नमस्ते सबैलाई। आज हामी अर्को क्लासमा आएको छौँ। हामी के पढिरहेछौँ? हामी पढिरहेछौँ फाइनेन्सियल स्टेटमेन्ट। हामीले लास्ट क्लासमा डिफिनेसन सहित हैन हामीले बुझ्यौँ इन्कम स्टेटमेन्ट हैन, रिटेन अर्निङको बारेमा बुझ्यौँ। त्यसरी नै हामीले ब्यालेन्स सिटको बारेमा पनि बुझ्यौँ। अनि त्यसरी नै हामीले लास्ट क्लासमा केही क्वेसनहरू पनि सल्भ गर्यौँ, हो कि नै? जस्तै हामीले सिङ्गल स्टेपको एउटा क्वेसन सल्भ गर्यौँ ओल्ड is गोल्डबाट, त्यसरी नै सेकेन्ड नम्बरको पनि हामीले सल्भ गर्यौँ मल्टी स्टेपको हैन। र मैले तिमीहरूलाई केही होमवर्क पनि दिएको थिएँ नम्बर 3 ओल्ड is गोल्डबाट, नम्बर 3 र नम्बर 4 को होमवर्क पनि दिएको थिएँ, हो कि नै? र यही दुईटा होमवर्कबाट म एउटा आज तिमीहरूको लागि गरिदिन्छु है। म गर्न गइरहेको छु आज क्वेसन नम्बर 4, ठिक छ? क्वेसन नम्बर 3 इजी छ हैन, त्यति गाह्रो पनि छैन। हुन त क्वेसन नम्बर 4 पनि इजी नै छ, त्यही पनि म गरिदिइहाल्छु ल। क्वेसन नम्बर 4 गरेको छौ भने तिमीहरूले धेरै राम्रो हो, चेक गर हैन। गरेको छैनौ भने तिमीहरूले यहाँ बुझ के के छ भनेर। ल अब स्टार्ट गर त। के दिएको छ हामीलाई क्वेसन नम्बर 4 मा? A trial balance of a limited company as on 31st Ashar last year is given below, ठिक छ? हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ। के के दिएको छ हेर त। Investment, debtor, goodwill, bank balance, interest expenses, opening stock, purchase equipment, promotion expenses. ल प्रमोसन एक्सपेन्सेस भनेको नि हाम्रो के प्रोडक्टलाई प्रमोट गर्नु क्या, कन्ज्युमरहरूलाई के प्रोडक्टलाई प्रमोट गर्नु, त्यसलाई नै हामी के भन्छौँ? प्रमोसन एक्सपेन्सेस, ठिक छ? ल यो हाम्रो कहाँ जाने आइटम हो? बेच्नलाई त हामी प्रमोट गर्छौँ नि, हो कि नै? त्यही भएर यो हाम्रो कुन हो? सेलिङ एक्सपेन्सेस हो। ल एउटा नयाँ कुरा हामीले यहाँ थपायौँ, नयाँ आइटम छ यहाँ हैन। त्यसरी नै हेर त स्यालेरी एक्सपेन्सेस छ, general expenses, repair expenses, stationery, ठिक छ? यता डिआर साइडमा, त्यसरी नै सिआर साइडमा हेर त सेल्स दिएको छ हामीलाई, डिभिडेन्ड रिसिभ भनेर दिएको छ, ओके। त्यसरी नै हेर त क्रेडिटर भनेर दिएको छ, सेयर क्यापिटल भनेर दिएको छ, अनि लास्टमा हाम्रो लोन भनेर दिएको छ, ठिक छ? ल यति भइसकेपछि ट्रायल ब्यालेन्सको कुरा त गर्यौँ, तर हामी एडजस्टमेन्टको कुरा त गरेनौँ। ल एडजस्टमेन्टमा हेर त के के छ हाम्रो। क्लोजिङ स्टक छ 1 लाख रुपियाँ, त्यसपछि सेल्स पेएबल, सेल्स पेएबल भनेको आउटस्ट्यान्डिङ सेल्स, ए सरी आउटस्ट्यान्डिङ स्यालेरिज कति छ हाम्रो? 5,000 रुपियाँ। त्यसरी नै डिप्रिसिएसन अन इक्विपमेन्ट छ हामीलाई 10,000 डाइरेक्ट एमाउन्ट दिएको छ, धेरै राम्रो हो कि नै? त्यसरी नै हेर त प्रोभिजन फर ट्याक्स भनेर 15,000 दिएको छ, यसको पनि डाइरेक्ट एमाउन्ट दिएको छ, धेरै राम्रो। त्यसरी नै हामीलाई के भनेको छ? Goodwill return of, I mean goodwill यतिले घट्यो, 12,200 ले गुडविल के भयो? घट्यो, ठिक छ? ल केही तकलिफ छ? हामी अहिले एनएफआरएस गरिरहेको छैनौँ, हामी के गरिरहेछौँ? Multi step income statement and balance sheet. हेर कति मार्क्सको सोध्छ? 8 मार्क्सको त तिमीलाई ड्याङ्गै सोध्छ है यो क्वेसनले, बुझ्यौ? 8 मार्क्सको तिमीहरूलाई ड्याङ्गै सोध्छ। यो भर्खर आएको क्वेसन हो है तिमीहरूको, I mean 2080 को सेट हो है। हेर 2080 को सेट ए क्वेसन नम्बर 20 को हो। ल भर्खरकै हो, बुझ्यौ? पहिला चाहिँ हाम्रो जब 100 मार्क्सको हुँदा त्यतिखेर चाहिँ यो सब क्वेसनहरू तिमीहरूलाई 15 देखि 20 मार्क्ससम्म हेर्न सक्थ्यौ, तर अहिले हाम्रो 75 मार्क्सको क्वेसन भएकाले यो क्वेसन हाम्रो कति मार्क्सको सोध्छ? मात्र 8 मार्क्सदेखि 10 मार्क्स, या भयो भने कहिलेकाल 12 मार्क्ससम्म पनि जान सक्छ। 1 मार्क्समा पनि त के के क्वेसन दिन्छ नि त। ल यति हुँदै हामी अब क्वेसन सल्भिङतिर लागौँ त, क्वेसन सल्भ गर्न स्टार्ट गरौँ, ठिक छ? अबदेखि हामी के गर्छौँ? दुइटै कुरा एकसाथै बनाउन जान्छौँ है। हामी सबभन्दा पहिलो काम अब हाम्रो के हुन्छ? फर्मेट क्रिएट गरेर राखिदिइहाल्ने, ठिक छ? फर्मेट क्रिएट गरेर राखिदिइहाल्ने। हामीलाई के के सोधेको छ? मल्टी स्टेप र ब्यालेन्स सिट सोधेको छ। फर्मेट क्रिएट गरेर राखिदिइहाल। ल म फर्मेट बनाउन गइरहेको छु। ल म फर्मेट बनाउन गइरहेको छु, तिमीहरू पनि बनाऊ फर्मेट, ठिक छ? तिमीहरू पनि बनाऊ फर्मेट। तिमीहरू पनि बनाऊ त फर्मेट। पहिलो हाम्रो फर्मेट के हुन्छ? पहिलो फर्मेट के हुन्छ हाम्रो इन्कम स्टेटमेन्टको? ल बनाइहाल त इन्कम स्टेटमेन्टको फर्मेट। ल मैले इन्कम स्टेटमेन्टको फर्मेट क्रिएट गरेर राखेको छु। म अर्को साथसाथै के को बनाउँछु? ब्यालेन्स सिटको पनि तयार गरेर राखिदिइहाल्छु। ल किनभने हामीलाई सजिलो हुन्छ एकसाथै गर्ने। अब हामी यति त एक्सपर्ट भइसकेको छौँ एकसाथ गर्नलाई, हो कि नै? ल, यति त एक्सपर्ट हामी भइसकेको छौँ कि ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट हामी एकसाथ बनाउन सक्छौँ। फर्मेट राम्ररी क्रिएट गर है, किनभने एकाउन्टमा फर्मेटले धेरै ठुलो रोल प्ले गर्छ। फर्मेट बकवास भयो भने एन्सर राइट भयो नि मतलब छैन, तर एन्सर रङ भयो भने फर्मेट छ भने राम्रो मार्क्स त पाउँछौँ नै, हो कि नै? ल ल, इन्कम स्टेटमेन्टदेखि स्टार्ट गरौँ। हाम्रो के थियो क्वेसन नम्बर? क्वेसन नम्बर हाम्रो थियो 4। हामी के गर्दैछौँ? सोलुसन। हामी के बनाउँदैछौँ यहाँ? इन्कम, सरी मल्टी स्टेप बनाउँदैछौँ हैन। ल, multi step income statement of limited company as on 31st Ashar. ठिक छ, केही प्रब्लम छैन होला। पार्टिकुलर, ल पार्टिकुलर एमाउन्ट अनि एमाउन्ट, ठिक छ। ल, मैले इन्कम मल्टी स्टेपको मैले फर्मेट क्रिएट गरेर राखिदिइहालेँ। ल, अब म के गर्छु, म ब्यालेन्स सिटको पनि फर्मेट क्रिएट गरेर राखिदिइहाल्छु। ल, ब्यालेन्स सिटको पनि फर्मेट क्रिएट गरिदिइहाल। ब्यालेन्स सिट हैन of limited company as on कति हो हाम्रो 31st असार। ठिक छ। ल, फर्स्टमा हामी के बनाउने, हामी बनाउने हो एसेट्स हैन, त्यसपछि हाम्रो आउँछ एमाउन्ट, त्यसपछि आउँछ हाम्रो एमाउन्ट। ठिक छ। ल, एसेट्सको टपिकहरू पनि लेखिदिइहाल। इन्तजार गर्ने कामै छैन है कि म एसेट्समा जान्छु अनि टपिक लेख्छु अनि लेख्छु, नाइ, त्यस्तो गर्ने कामै छैन। 5 मिनट टाइम लाग्छ मात्र फर्मेट क्रिएट गर्न, हो कि नै? 5 मिनटमा बनिहाल्छ फर्मेट, क्रिएट गरेर राखिदिइहाल। ल, हाम्रो फर्स्ट टपिक के छ? करेन्ट एसेट्स। ठिक छ। करेन्ट एसेट्सलाई हल्का धेरै स्पेस छोडेर हैन हामी तल लेखौँ इन्भेस्टमेन्ट। ठिक छ। त्यसरी नै हेर त हाम्रो के छ अर्को, प्रपर्टी हैन, प्लान्ट एन्ड इक्विपमेन्ट। ठिक छ। ल, अर्को हेर त हाम्रो के छ, intangible, tangible and fictitious assets. ठिक छ। यहाँ यसलाई पनि स्पेस छोड अनि तल गएर के गर भनेर तिमीहरू ब्यालेन्स सिटको पनि क्रिएट गरिदिइहाल। के को क्रिएट गर, ब्यालेन्स सिटको पनि क्रिएट गरिदिइहाल। इन्तजार गर्ने बेला छैन कि ब्यालेन्स सिटको हामी पछि बनाउने भनेर नाइ। अब जुन एमाउन्ट हामी हेर्ने त्यसलाई के गर्ने, पोस्टिङ गर्दै हिँड्ने, सकाइ नै दिने, त्यहीँ सकाइदिने है, त्यहीँ सकाइ नै दिने हामी। ल, के छ हाम्रो लिएबिलिटिज एन्ड क्यापिटल। ठिक छ। यसरी नै यता हाम्रो एमाउन्ट यही सँगसँगै हुन्छ है। ल, हाम्रो टपिक पनि लेखिदिइहाल। टपिक के के छ हाम्रो, करेन्ट लिएबिलिटिज एन्ड प्रोभिजन। ठिक छ। यसलाई स्पेस दिएर हल्का हामी तल के लेख्ने, लङ टर्म डेप्ट्स भनेर लेखिदिइहाल टपिक, हाम्रो अर्को टपिक। अनि एन्डिङमा हाम्रो टपिक के छ? एन्डिङमा हाम्रो टपिक के छ? Equity shares or stakeholder equity. यति भएपछि हामीलाई के टेन्सन भयो? भन त, यति गर्नु कति टाइम लाग्छ? फर्मेट त क्रिएट गर्नु नै पर्छ तिमीहरूलाई जे भयो नि, तर वेट किन गर्ने, हो कि नै? ल वेट किन गर्ने हामी? ल यति भइसकेपछि मैले यता इन्कम स्टेटमेन्टको पनि क्रिएट गरिदिइसकेँ, उता मैले के गरिदिइसकेँ, ब्यालेन्स सिटको पनि क्रिएट गरिदिइसकेँ। अब हेर त के के छ हाम्रो इन्भेस्टमेन्ट। अब सबभन्दा पहिला हाम्रो काम के हुन्छ, जस जसको एडजस्टमेन्ट छ त्यहाँ टिक गरेर राखिदिइहाल त, जस जसको एडजस्टमेन्ट छ त्यहाँ टिक गरेर राखिदिइहाल। हाम्रो क्लोजिङ स्टक छोडिदिइहाल। सेल्स, स्यालेरी पेएबल, स्यालेरी कहाँ छ हाम्रो भाइ? स्यालेरी भाइ ल यहाँ छ स्यालेरी भाइ। ल त्यसपछि डिप्रिसिएसन अन इक्विपमेन्ट, इक्विपमेन्टलाई पनि, इक्विपमेन्ट कहाँ छ हाम्रो? यहाँ छ। ल त्यसरी नै के छ हाम्रो अर्को प्रोभिजन फर ट्याक्स, त्यसलाई छोडिदिइहाल। गुडविल रिटर्न अफ 12,200 छ, गुडविल कहाँ छ हाम्रो? यहाँ छ। ल यति भएपछि हामीलाई के टेन्सन भयो? भएन नि। ल अब हेर्दै जाऊ के के छ हामी नजिक। इन्भेस्टमेन्ट भनेर छ पहिलो टपिक, इन्भेस्टमेन्ट 1,20,000। इन्भेस्टमेन्ट कहाँ जान्छ हाम्रो? हाम्रो एसेट साइडमा इन्भेस्टमेन्ट भन्ने एउटा टपिक नै छ हाम्रो। ल एसेट साइडमा जाऊ अनि यहाँ इन्भेस्टमेन्ट भनेर पोस्ट गरिदिइहाल। इन्भेस्टमेन्ट कति थियो हाम्रो? 1,20,000, ठिक छ। त्यसरी नै हेर त अर्को के छ हाम्रो? 1,20,000 पछि डेप्टर छ 22,000। डेप्टरको केही एडजस्टमेन्ट छैन भने हामी लेखिदिइहाल्ने। डेप्टर हाम्रो के हो? Current assets. Debtors कति छ हाम्रो? 22,000 होइन? ल 22,000 मैले लेखिदिइहालेँ है, लेखिदिइहालेँ। ल अर्को हेर त्यसरी नै गुडविल छ हाम्रो 32,200 हो कि नै? तर गुडविलको के रिटर्न अफ छ, ठिक छ। हामी गर्ने अहिले के छ भनेर goodwill return of rupees 12,200। Goodwill हाम्रो कति छ? 32,200 छ। गुडविल भनेको हाम्रो के हो? इन्टेन्जिबल एसेट्स हो, हो कि नै? हामी छुन सक्दिनौँ, हो कि नै? ल गुडविललाई पोस्ट गरिदिइहाल। गुडविल कति थियो हाम्रो? गुडविल कति थियो? 32,200 होइन? ल 32,200लाई मैले पोस्ट गरिदिइहालेँ, ठिक छ। अब हामी यहाँ के गर्ने? Minus I mean less goodwill return off, ठिक छ। कति थियो हाम्रो? 12,200। यसलाई ब्राकेटमा राख। एउटा त यहाँ आयो हाम्रो, अर्को कहाँ जान्छ हाम्रो? अर्को हाम्रो जान्छ इन्कम स्टेटमेन्टमा, तर सिरियल्ली गर्ने बेलामा हामी पोस्ट गरिदिइहाल्ने, त्यतिखेर नै पोस्ट गरिदिइहाल्ने। ल त्यसरी नै हेर ब्याङ्क ब्यालेन्स कति छ हाम्रो? 16,000। यसलाई पनि पोस्ट गरिदिइहाल। ब्याङ्क ब्यालेन्स हाम्रो कहाँ जान्छ? करेन्ट एसेट्स हो। ब्याङ्क ब्यालेन्स कति थियो हाम्रो? 16,000, पोस्ट गरिदिइहाल। ल मैले कुनै एडजस्टमेन्टमा टिक लगाएको छुइनँ अहिलेसम्म, ठिक छ। त्यसरी नै इन्ट्रेस्ट एक्सपेन्सेस छ, कति छ हाम्रो? 7,500। यसलाई हामी कहाँ पोस्ट गर्ने हो? इन्कम स्टेटमेन्टमा पोस्ट गर्ने हो। ल इन्कम स्टेटमेन्टलाई पनि हामी क्लियरली गर्दै जाऊँ त। हाम्रो सबभन्दा पहिलो टपिक के थियो? सेल्स भनेर थियो, त्यसलाई पनि हामी लेखिदिइहालौँ त। सेल्स कति छ? 2,01,000 छ। ल मैले यहाँ सेल्स लेखिहालेँ। सेल्स कति छ हाम्रो? 2,01,000 भनेर छ होइन। त्यसरी नै हाम्रो अरू कुरा दिएको छैन भने हाम्रो के हो? नेट सेल्स। नेट सेल्स नै यही हो, ठिक छ। हेर त कति आउँछ हाम्रो? 2,01,000। त्यसरी नै हेर त इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो अदर एक्सपेन्सेस एन्ड लसेसमा जाने कुरा हो। त्यसपछि हाम्रो ओपनिङ स्टक छ, पर्चेस छ। ल ठिक छ। अब यसलाई हामी के गर्ने? हाम्रो अर्को टपिक के हुन्छ? लेस गर्नलाई हाम्रो अर्को टपिक के हुन्छ? Less cost of goods sold, ठिक छ। ल कस्ट अफ गुड्स सोल्डमा हाम्रो के के छ हेर त। मैले ओपनिङ स्टक हेरेको थिएँ तर ब्यालेन्स थाहा छैन। 8,000 को ओपनिङ स्टक छ। ओपनिङ स्टक कतिको छ हाम्रो? 8,000 को।
त्यसरी नै मैले पर्चेज पनि हेरेको थिएँ। पर्चेज कति थियो हाम्रो? 92,000 को हैन। ल त्यसरी नै मैले हैन, त्यसरी नै मैले के गरेको थिएँ भनेर मैले एउटा एडजस्टमेन्ट हेरेको थिएँ क्लोजिङ स्टक भनेर, मलाई याद छ नि, याद राख, एडजस्टमेन्ट हेरेको थिएँ क्लोजिङ स्टक भनेर। हेर त के छ क्लोजिङ स्टक 1 लाख रुपियाँ छ, यसलाई पनि पोस्ट गरिदिइहाल। लेस I mean minus गर या लेस भन, कि एउटै कुरा हो। लेस क्लोजिङ स्टक कति? 1 लाख रुपियाँ। 1 लाख त हामी माइनस गर्ने नि यहाँ कस्ट अफ गुड्स सोल्डमै। ल ल एउटा क्लोजिङ स्टक हाम्रो यहाँ आयो भने अर्को क्लोजिङ स्टक हाम्रो कहाँ जान्छ? एसेट साइडको कुनमा? करेन्ट एसेट्समा। हाम्रो करेन्ट एसेट्सको नि त क्लोजिङ स्टक। ल यहाँ पनि पोस्ट गरिदिइहाल क्लोजिङ स्टक भनेर कति? 1 लाख रुपियाँ। ठिक छ, अरू केही प्रब्लम त छैन होला। ल त्यसरी नै अब यो एडजस्टमेन्ट हाम्रो कम्प्लिट भयो, यसलाई टिक लगाइदिउँ। त्यसरी नै हेर अर्को हाम्रो के छ? इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो अर्को ठाउँमा जाने कुरा हो। इन्भेस्टमेन्ट भइसक्यो, डेप्टर भइसक्यो, गुडविल भइसक्यो, ब्याङ्क ब्यालेन्स भइसक्यो, इन्ट्रेस्ट एक्सपेन्सेस भएको छैन, ओपनिङ स्टक भइसक्यो, पर्चेस भइसक्यो। ल इक्विपमेन्टमा हेर त, इक्विपमेन्टमा मैले टिक लगाएको छु किनभने इक्विपमेन्टको केही एडजस्टमेन्ट छ। के भनेको छ? Depreciation on equipment. Depreciation भनेको उसको भ्यालु घट्यो, कतिले घट्यो? 10,000ले। हाम्रो कति छ इक्विपमेन्ट? 2 लाख। ल इक्विपमेन्ट भन्ने त हाम्रो एउटा एसेट साइडमा भन्ने टपिक नै छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर होइन। ल इक्विपमेन्टलाई पोस्ट गरिदिइहाल त। इक्विपमेन्ट कति थियो हाम्रो? 2 लाख होइन, 2 लाख छ। त्यसपछि यहाँ हामी के गर्ने? लेस डिप्रिसिएसन अन इक्विपमेन्ट कति गर्ने हामी? डिप्रिसिएसन अन इक्विपमेन्ट 10,000। यसलाई पनि माइनस गर्न छोडिदिइहाल, क्यालकुलेट पछि गर्ने हामी। ओके, ल एउटा ठाउँमा त गयो इक्विपमेन्टको त्यो डिप्रिसिएसन भनेर एडजस्टमेन्ट एउटा ठाउँमा त गयो, अर्को ठाउँमा हाम्रो कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ। त्यसको टर्न आएपछि हामी गर्दै जाउँला, ठिक छ। त्यसरी नै हेर त हाम्रो एकपल्ट हेर त अर्को के के छ हाम्रो? प्रमोसन छ, expenses, salary expenses, general expenses, repair expenses, stationery, उता छ सेल्स, डिभिडेन्ड रिसिप्ट, क्रेडिटर। ल ठिक छ, यताबाट हामी पोस्ट गर्दै जाऊँ त, क्रेडिटरलाई हालिदिइहालौँ त। क्रेडिटर कहाँ जान्छ हाम्रो? करेन्ट लिएबिलिटिजमा पोस्ट गरिदिइहाल। क्रेडिटर कहाँ जान्छ हाम्रो? करेन्ट लिएबिलिटिजमा। क्रेडिटर्स कति छ हाम्रो? क्रेडिटर्स एमाउन्ट हेर, एमाउन्ट छ हाम्रो 40,000 को। ल पोस्ट गरिदिइहाल, 40,000 को हाम्रो क्रेडिटर्स छ। त्यसरी नै हेर म सेयर क्यापिटल हेरिरहेको छु 2 लाखको, ठिक छ। सेयर क्यापिटल हालिदिइहाल। सेयर क्यापिटल भन्ने त टपिक नै छ हाम्रो। सेयर क्यापिटल कति छ हाम्रो? 2 लाखको। त्यसरी नै हेर त अर्को हाम्रो के छ? अर्को हाम्रो लोन भनेर छ 1,50,000। क्लियरली दिएको छैन भने हामी यसलाई के मान्ने? लङ टर्म डेप्ट। ल लोन कति छ हाम्रो? 1,50,000 को। ल यति भइसकेपछि हाम्रो यता साइडको क्रेडिटर्स, सेयर क्यापिटल, लोन र सेल्स भइसक्यो, एउटा डिभिडेन्ड रिसिप्ट भनेर बाँकी छ। र यता हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भइसक्यो, भएको छैन, प्रमोसन एक्सपेन्सेस भएको छैन, स्यालेरी एक्सपेन्सेस भएको छैन, जेनरल एक्सपेन्सेस भएको छैन, रिपेयर एक्सपेन्सेस भएको छैन र स्टेसनरी भएको छैन। त्यसरी नै एडजस्टमेन्टमा हाम्रो एउटा बाहेक कुनै क्लियर छैन। ल यसको मतलब हाम्रो कस्ट अफ गुड्स सोल्डमा, I mean trading एकाउन्टको DR साइडमा अरू कुनै आइटम जाने कुरा थियो? थिएन भने हामी क्यालकुलेट गरिदिइहालौँ। हाम्रो यो साइड कति आउँछ? 1 लाख, 1 लाख माइनस 1 लाख गऱ्यौँ भने यता 0 आउँछ, ठिक छ। हाम्रो ग्रस प्रफिट निकालिहाल त, ग्रस प्रफिट निकालिहाल। ग्रस प्रफिट हाम्रो कति आउँछ? 2,10,000, 2,01,000 नै आउँछ। ल 2,01,000 को हाम्रो ग्रस प्रफिट आयो। त्यसपछि हाम्रो अर्को टपिक के थियो? यसमा हामी के लेस गर्ने? ल हामी के लेस गर्ने यहाँ? Less operating expenses. तर ओपरेटिङ एक्सपेन्सेसमा हाम्रो दुईटा टपिक थियो, के के थियो भन त छिटो। एउटा थियो हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हैन, यसलाई हल्का ठाउँ छोडेर हामी तल लेखिदिइहालौँ। अर्को के थियो हाम्रो? अर्को हाम्रो के थियो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, ठिक छ। अब के गाह्रो हुन्छ, जुन जुन एक्सपेन्सेस छ हाम्रो त्यो पोस्ट गरिदिइहाल। इन्ट्रेस्ट एक्सपेन्सेस जान्छ यहाँ? जाँदैन, किनभने इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो हाम्रो? के हो हाम्रो? हाम्रो अदर एक्सपेन्सेस एन्ड अदर लसेसमा जाने कुरा हो। त्यसरी नै हेर त, प्रमोसन एक्सपेन्सेस हामीलाई दिएको छ 12,000, 15,300 हैन। प्रमोसन एक्सपेन्सेस भनेको के हो? केही कुरा, केही प्रोडक्टलाई हामीले प्रमोट गर्यौँ सेल गर्नलाई, ठिक छ। पोस्ट गरिदिइहाल। प्रमोसन एक्सपेन्सेस कति थियो हाम्रो? 15,300, ठिक छ। ल 15,300, 15,300 नै हो नि। ल 15,300। ल स्यालेरी एक्सपेन्सेस, स्यालेरी एक्सपेन्सेसमा मैले क्रस लगाएको छु किनभने यसको केही एडजस्टमेन्ट छ। स्यालेरी पेएबल मतलब हामीलाई तिर्न अझै बाँकी नै छ 5,000। यसको मतलब हाम्रो के गर्ने हो, यसमा एड गर्ने हो, किनभने हाम्रो एक्चुअल एक्सपेन्सेस त 50,000 प्लस 5,000 हो, तर 5,000 तिरेको छुइनँ, कहिले न कहिले त तिर्ने नै हो नि। हाम्रो आउटस्ट्यान्डिङ स्यालेरिज कति छ? 5,000। ल स्यालेरिज एक्सपेन्सेस 50,000 हाम्रो कहाँ आउँछ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। ल पोस्ट गरिदिइहाल। स्यालेरिज एक्सपेन्सेस कति थियो हाम्रो? कति थियो? 50,000। रुक, ओहो सरी, यसलाई म यहीँ लेख्छु, यहीँ लेखेर म क्लियर नै गरिदिन्छु यसलाई। ल 50,000। त्यसपछि यसमा हामीले के गर्छौँ? एड गर्छौँ। के एड गर्छौँ? आउटस्ट्यान्डिङ स्यालेरी अर स्यालेरी पेएबल भन, कुरा एउटै हो। 5,000 कति भयो? 55,000 भयो। ल अब जुन हामीलाई स्यालेरी बाँकी छ तिर्नलाई 5,000, त्यो अर्को हाम्रो कहाँ जान्छ? हाम्रो लियाबिलिटिज हो नि, एक न एक दिन तिर्ने नै हो। ल यसलाई पनि पोस्ट गरिदिइहाल ओएस स्यालेरी भनेर, ठिक छ। ओएस स्यालेरी भनेर पोस्ट गरिदिइहाल लियाबिलिटी साइडमा, हो कि नै? एक न एक दिन तिर्ने नै हो। हाम्रो लियाबिलिटिज कति भयो स्यालेरीको? 5,000। ल फाइनली अर्को एडजस्टमेन्ट पनि हामीले कम्प्लिट गरिदिइसक्यौँ। ल त्यसरी नै हेर त अर्को के छ हाम्रो? जेनरल एक्सपेन्सेस छ 30,000, यसलाई पनि पोस्ट गरिदिइहाल। जेनरल एक्सपेन्सेस, जेनरल भन्ने त हाम्रो एउटा टपिक नै छ। जेनरल एक्सपेन्सेस कति थियो हाम्रो? 30,000, ठिक छ। त्यसरी नै हेर त अर्को हाम्रो के छ? रिपेयर एक्सपेन्सेस 8,000, यसलाई पनि पोस्ट गरिदिइहाल। रिपेयर एक्सपेन्सेस हैन, केही हामीलाई रिपेयर एक्सपेन्सेस अन भेन भनेको भए, डेलिभरी भ्यान भनेको भए हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्थ्यो, तर रिपेयर एक्सपेन्सेस मात्र भनेको छ। त्यही भएर हामी कहाँ आएर पोस्टिङ गर्ने? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आएर के गरिदिने? पोस्ट गरिदिने। के छ हाम्रो? रिपेयर एक्सपेन्सेस कति छ हाम्रो? रिपेयर एक्सपेन्सेस 8,000 छ। ल 8,000 मैले यो पनि पोस्ट गरिदिइहालेँ। यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो। लास्टमा हाम्रो के छ? डिआर साइडमा स्टेसनरी भनेर छ 12,000, यसलाई पोस्ट गरिदिइहाल। स्टेसनरी भनेर कति छ हाम्रो? 12,000, यसलाई पनि पोस्ट गरिदिइहाल। अरू हेर त हाम्रो यता ओपरेटिङ एक्सपेन्सेसमा, ओपरेटिङ एक्सपेन्सेस भनेको जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस, यस्ता कुनै एक्सपेन्सेस छ भने हामी यहाँ पोस्ट गरिदिइहाल्ने। हेर इन्ट्रेस्ट एक्सपेन्सेस होइन है, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हाम्रो न जेनरल एक्सपेन्सेस हो न सेलिङ एक्सपेन्सेस हो, हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको अदर एक्सपेन्सेस हो। हस् ल यहाँसम्म क्लियर छौ। यताबाट हाम्रो डिभिडेन्ड रिसिप्ट मात्र बाँकी छ। डिभिडेन्ड रिसिप्ट भनेको हाम्रो के हो? अदर गेन हो, हो कि नै? अदर इन्कम हो। ल यता I mean यसको मतलब ट्रायल ब्यालेन्समा भएको कुरा हामीले त्यहाँ पोस्टिङ गरिसकेको छौँ। एकपल्ट नजर डालौँ त एडजस्टमेन्टतिरको। एडजस्टमेन्ट नम्बर 1 र 2 त हाम्रो क्लियर छ।
तर यहाँ डिप्रिसिएसन अन इक्विपमेन्ट हामीले 10,000 हामीले देखाएको थियौँ नि यहाँ ब्यालेन्स सिटमा, हामीले एसेट साइडमा डिप्रिसिएसन इक्विपमेन्टमा हामीले डिप्रिसिएसन गरेर यहाँ अब माइनस गर्छौँ नि क्यालकुलेट गर्ने बेलामा। अब यो डिप्रिसिएसन हाम्रो अर्को कहाँ देखिन्छ, कहाँ देखिन्छ हाम्रो डिप्रिसिएसन? डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको छ ल। डिप्रिसिएसन अन डेलिभरी भ्यान भनेको भाइ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्थ्यो, तर डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको छ भने एउटा अर्को हाम्रो कहाँ ठाउँमा पोस्टिङ हुन्छ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। यसलाई पनि पोस्ट गरिदिइहाल। त्यही भएर म भन्छु एडजस्टमेन्ट गर्ने बेलामा जबसम्म क्लियर छैन, दुई ठाउँमा पोस्टिङ भएको छैन एडजस्टमेन्टको, त्यति बेलासम्म टिक नलाउनु। जब दुई ठाउँमा पोस्टिङ भइहाल्छ त्यो एडजस्टमेन्टलाई टिक लगाइदिनु, बुझ्यौ? ल, डिप्रिसिएसन अन इक्विपमेन्ट कति थियो हाम्रो? 10,000 थियो। ल, यसलाई पनि पोस्ट गरिदिइहाल त। ल, त्यसरी नै हाम्रो यो एडजस्टमेन्ट पुरै तरिकाले कम्प्लिट भयो। अब प्रोभिजन फर ट्याक्स भनेको त्यो त हाम्रो लास्टको कुरा हो नि, हो कि नै? इन्कम बिफोर ट्याक्स अनि त्यसपछि त आउँछ ट्याक्स भन्ने कुरा, यसलाई छोडिदिइराख। हाम्रो अर्को के छ? गुडविल रिटर्न अफ। गुडविलको भ्यालु हाम्रो घट हो, हो कि नै? गुडविलमा एसेट साइडमा हेर त हामीले घटाएर लेखेको थियौँ, I mean घटाएको छौँ नि, यहाँ माइनस गर्न बाँकी नै छ नि, क्यालकुलेट गऱ्यौँ भने यो त माइनस भएर नै आउँछ, हो कि नै? त्यही भएर एउटा ठाउँमा त हाम्रो यहाँ गयो, अर्को हाम्रो गुडविल भन्ने कहाँ आउँछ? किनभने यो त हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस भन्ने कुरा कहाँ आउँछ? अर्को पिएल एकाउन्टमा। र यहाँ पिएल एकाउन्ट भनेको कुन हो? हाम्रो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको कुनमा? ओपरेटिङ एक्सपेन्सेसमा। ल, ओपरेटिङ एक्सपेन्सेसको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हालिदिइहाल त। गुडविल रिटर्न अफ कति थियो हाम्रो? 12,200 रुपियाँ। ठिक छ, हाम्रो फाइनली अर्को एडजस्टमेन्ट पनि क्लियर भयो। हाम्रो एडजस्टमेन्ट एउटा 4 नम्बरको मात्र बाँकी छ। ल, ठिक छ यहाँसम्म? ल, यहाँसम्म ठिक छ भने यसको मतलब हाम्रो अपरेटिङ एक्सपेन्सेसमा जाने आइटमहरू हामीले सबै पोस्टिङ गरिदिइसकेको छौँ। बाँकी रह्यो हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस र डिभिडेन्ड रिसिभ र एउटा बाँकी रह्यो प्रोभिजन फर ट्याक्स, त्यो त हाम्रो पछिको कुरा हो नि त। ल, त्यसो भए इन्कम स्टेटमेन्टमा यता क्यालकुलेट गरेर राखिदिइहाल त। यता के गर भनेर क्यालकुलेट गरिदिइहाल त। हाम्रो के आउँछ यहाँ? Total general and administrative expenses, जसलाई हामी के भन्छौँ? ए भनेर डिनोट गरिदिन्छौँ। ठिक छ? ल, लेख त कति आउँछ हाम्रो? यही लेख्ने है, यही एमाउन्टको साइडमा लेख्ने। ल, अहिले हाम्रो नलेख्ने किनभने यो त एउटा टपिक हो, एउटा हेडिङ हो अपरेटिङ एक्सपेन्सेसको, हाम्रो मेन हेडिङ त अपरेटिङ एक्सपेन्सेस हो, त्यही भएर यही लेख। ल, ल कति छ हेर त? 55,000 प्लस 30,000 प्लस 8,000 प्लस 12,000 प्लस 10,000 प्लस 12,200। इजी तै छ हैन, इजी नै छ। 12 72 00, 12 72 00, 1,27,200 रुपियाँको हाम्रो के आयो? Total general and administrative expenses. अब सेलिङ एक्सपेन्सेसको पनि गरिदिइहाल। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको पनि गरिदिइहाल त। तिमीहरूले त गरिदिइसकेको होला हो हैन? ल, केही छैन, म पनि गरिदिइहाल्दैछु। 15,300। ठिक छ। अब फाइनली हाम्रो के आउँछ? Operating expenses. Total operating expenses को फर्मुला के हो हाम्रो? ए प्लस, यसलाई हामी ए बी मानौँ, यसलाई मैले बी मानिनँ, ल मैले बी मानि नै हाल्छु। ल, ए प्लस बी। अब ए प्लस बी गरेर हाम्रो त टोटल अपरेटिङ एक्सपेन्सेस आइ नै हाल्छ। प्लस गर 15,300लाई कति आउँछ? 142,500। यो चाहिँ हामी कहाँ लेख्ने? यो साइडमा 500। अब हाम्रो के आउँछ फाइनल्ली? Income from operation. हाम्रो इन्कम फ्रम ओपरेसनको फर्मुला के हो? हाम्रो इन्कम फ्रम ओपरेसनको फर्मुला के हो?
हाम्रो इन्कम फ्रम अपरेसनको फर्मुला के हो? GP, I mean gross profit minus total operating expenses हो कि नै? हाम्रो यही हो नि फर्मुला। ल क्यालकुलेट गरिदिइहाल त, हाम्रो कति आउँछ। जीपी हाम्रो कति थियो एकपल्ट नजर हेर त, नजर डाल, 2,01,000 र हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस कति छ 1,42,500। ल माइनस गर, माइनस 1,42,500 माइनस गरेपछि 58,500 को हाम्रो के आयो? 58,500 को हाम्रो के आयो? के आयो हाम्रो इन्कम फ्रम अपरेसन, ठिक छ। ल अर्को टपिक हाम्रो के थियो? अदर, हैन, अदर इन्कम एन्ड गेन भनेर टपिक छ, हैन। अदर इन्कम एन्ड गेनमा मैले एउटा कुरा हेरेको थिएँ, डिभिडेन्ड रिसिभ भनेर कति छ? 22,000। यसलाई पोस्ट गरिदिइहाल। ल मैले पोस्ट गरिदिइहालेँ है। डिभिडेन्ड, if यहाँ डिभिडेन्ड पेड भनेर दिएको भए हाम्रो कहाँ जान्थ्यो? हाम्रो रिटेन अर्निङमा जान्थ्यो। ल डिभिडेन्ड रिसिभ्ड कति छ हाम्रो? 22,000 को, यहीँ लेखिदिइहाल, यहीँ लेख। त्यसपछि हाम्रो अर्को नेक्स्ट टपिक के छ? यहाँ त हाम्रो बानी छ नि त, other income and gain and other expenses and लसेसलाई एकसाथै गर्ने, ठिक छ। ल अदर एक्सपेन्सेस एन्ड के छ हाम्रो? लसेस। ल के छ हाम्रो? मैले एउटा हेरिरहेको थिएँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर, अघिदेखि तर्पिरहेको थियो यो इन्ट्रेस्ट एक्सपेन्सेस कि मलाई पोस्ट गर, मलाई पोस्ट गर्नु भनेर। ल अब फाइनली यसको टर्न आइ नै सक्यो। ल पोस्ट गरिदिइहाल त, कति छ इन्ट्रेस्ट एक्सपेन्सेस? 7,500 के छ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस। ल इन्ट्रेस्ट एक्सपेन्सेस कति आयो हाम्रो? 7,500। ल अब एउटा कुरा भन्न त, यसलाई ब्राकेटमा राख बाबुहरू, यसलाई ब्राकेटमा राख। ल किनभने यो त हामी लेस गर्ने कुरा हो नि। अब एउटा कुरा भन्न, यसरी नै थाहा लागिरहेछ नि हाम्रो अदर इन्कम त बढी छ, नत्र थाहा लाग्दैन भने एकपल्ट क्यालकुलेटर थिचिहाल। 22,500 छ माइनस 7500 गऱ्यो भने हाम्रो पोजिटिभमा एन्सर आइरहेछ, यसको मतलब इन्कम बढी छ। 14,500ले इन्कम बढी छ भने हामी के गर्ने, यहाँ एड गर्ने, के भनेर एड गर्ने? हामी एड गर्ने other income over than other expenses, हैन। Other income over than other expenses कतिले बढी छ? 14,500ले, ठिक छ। के गाह्रो छ यहाँसम्म? यहाँसम्म त केही गाह्रो नहुनु पर्ने। ल ठिक छ। ल त्यसपछि हाम्रो के आइदिन्छ यहाँदेखि? Income, sorry, net income before tax आइदिन्छ यहाँदेखि, नेट इन्कम बिफोर ट्याक्स। ल गरिदिइहाल त नेट इन्कम बिफोर ट्याक्स 58,000 मा माइनस गर 14,500लाई, हाम्रो आउँछ 44,000, ठिक छ। ल यति भइसकेपछि यहाँसम्म त केही गाह्रो छैन नि। ल यति भइसकेपछि हाम्रो एडजस्टमेन्ट ब्यालेन्स सिटको कुरा आउँछ। ल त्यति भइसकेपछि प्रोभिजन फर ट्याक्स भनेर दिएको छ हामीलाई 15,000। ल ट्याक्स भनेर लेखिदिइहाल, प्रोभिजन फर ट्याक्स भनेर कति दिएको छ हामीलाई, यही लेख ल अब 15,000। ल एउटा त हाम्रो यहाँ पोस्टिङ भयो, अर्को ब्यालेन्स सिटमा पनि पोस्टिङ गरिदिइहाल प्रोभिजन फर ट्याक्स भनेर, प्रोभिजनको टपिकको अगाडि तल प्रोभिजन फर ट्याक्स भनेर पोस्ट गरिदिइहाल। कति छ हाम्रो? 15,000, ठिक छ। ल यति भइसकेपछि हामी यता पहिला नेट इन्कम आफ्टर ट्याक्स निकालि नै हालौँ, इन्कम स्टेटमेन्टको पुरै समाप्त गरिदिउँ। Net income after tax भनेर पुरै समाप्त गरिदिउँ। ल कति आउँछ हाम्रो? 29,000 को के आउँछ? नेट इन्कम After tax. Answer हेरिदिइहालौँ त एक झलक। 58,000 को हाम्रो नेट इन्कम ट्याक्स छ। के भनेको 58,000 को हाम्रो नेट इन्कम ट्याक्स छ। एन्सर हेर्न देऊ त। रुक, हाम्रो केही आइटम चाहिँ रङ भएको छ ल। रुक रुक, हाम्रो केही आइटम साँच्चीमै रङ भएको छ। के रङ भएको छ भनेर नि हाम्रो एमाउन्ट हेर त एकपल्ट, एमाउन्टहरूमा एकपल्ट नजर डाल त। एमाउन्टहरूमा हामीले एकपल्ट नजर डाल्दा के छ भनेर हेर, हाम्रो ग्रस प्रफिट राइट छ हैन, टोटल अपरेटिङ एक्सपेन्सेस पनि राइट छ हैन। डिभिडेन्ड रिसिप्टको हाम्रो कति छ? डिभिडेन्ड रिसिप्ट भनेर हाम्रो 22,000 मात्र छ, ठिक छ। डिभिडेन्ड रिसिप्ट भनेर हाम्रो कति छ? 22,000 भनेर छ। डिभिडेन्ड रिसिप्ट भनेर हाम्रो कति छ? 22,000 भनेर छ नि। के रङ भयो भनेर नि, रुक ल, रुक रुक रुक, ल केही छैन, केही छैन। ल हाम्रो एमाउन्ट त सबै राइट छ हो कि नै? एकपल्ट क्यालकुलेट गर त, एकपल्ट फेरिदेखि क्यालकुलेट गर, क्यालकुलेट गर एकपल्ट। गाह्रो कुरा छैन हैन। 2,01,000 माइनस गऱ्यौँ भने यहाँदेखि टोटल एक्सपेन्सेसलाई 142,500 कति आउँछ हाम्रो? 58,500 नै आउँछ। त्यसपछि हाम्रो डिभिडेन्ड रिसिप्ट कति दिएको छ एकपल्ट फेरि हेर त। डिभिडेन्ड रिसिप्ट हामीले दिएको छ 22,000 नै। अनि त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति दिएको छ हामीलाई हेर त। इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ हामीलाई 7,500 नै। त्यसो भए हाम्रो रङ छैन, एकपल्ट हामी ब्यालेन्स सिट गर्दै जाने। ल ठिक छ। नेट इन्कम आफ्टर ट्याक्स भनेर कति आएको छ हाम्रो? 29,000। ल यसलाई पोस्ट गरिदिइहाल त हाम्रो कहाँ? सेयर क्यापिटलमा। हाम्रो केही रङ छैन सायद होइन। एकपल्ट पोस्ट गरेर हेर त नेट इन्कम होइन कति आफ्टर ट्याक्स कति छ हाम्रो? 29,000, ठिक छ। ल अब सबै हाम्रो क्लियर भयो। अब हामी धराधर क्यालकुलेट गर्न स्टार्ट गरिदिइहालौँ त। यहाँ हाम्रो सबभन्दा पहिला के क्यालकुलेट गर्ने? टोटल करेन्ट एसेट्स क्यालकुलेट गरिदिइहाल त। Total current assets हाम्रो कति आउँछ? 22,000 प्लस 16,000 प्लस 1 लाख, ठिक छ। कति आयो हाम्रो? 138,000, ठिक छ। ल त्यसरी नै हामी टोटल इन्भेस्टमेन्ट भनेर क्यालकुलेट गरिदिइहाल। टोटल इन्भेस्टमेन्ट भनेर क्यालकुलेट गरिदिइहाल। कति छ? एउटै छ हाम्रो आइटम 1,20,000, ठिक छ यहाँसम्म। त्यसरी नै हामी टोटल प्रपर्टी हैन, टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई क्यालकुलेट गरिदिइहाल। कति छ हाम्रो? 20,000 प्लस 1 लाख, रुक क्यालकुलेट गरिदिइहाल। माइनस गर 12,200, प्लस गर फेरि 2 लाख, फेरि यसमा माइनस गर 10,000, किनभने हामी डिप्रिसिएसनहरू त माइनस गर्छौँ नै। 2,10,000। ल टोटल यता हाम्रो केही आउँदैन हैन। ल यता केही छैन भने हामी टोटल एसेट्समा जाऊँ त। टोटल एसेट्स हाम्रो कति आयो? टोटल एसेट्स हाम्रो कति आउँछ? 138,000 प्लस 1,20,000 प्लस 2,10,000 कति छ? 4648000, ठिक छ, 4,68,000। अब यता पनि क्यालकुलेट गरिदिइहाल। Total current liabilities and provision कति छ हाम्रो?
60,000 हैन। ल 60,000लाई पोस्ट गरिदिइहाल। यता 60,000, यता हाम्रो लोन भनेर छ, टोटल लङ टर्म डेब्ट्स भनेर छ कति? 1,50,000। ल 1,50,000। त्यसरी नै हाम्रो यहाँ के छ? टोटल इक्विटी सेयर्स भनेर छ कति? 2,29,000। ठिक छ। ल अब यता पनि क्यालकुलेट गर त, 2,29,000 प्लस 1,50,000 प्लस 60,000, 4 2,29,000 प्लस 1,50,000 प्लस 60,000 कति आउँछ हाम्रो? 439। यता कति आएको थियो हाम्रो? 468। त्यसो भए केही त रङ छ, हेर त यतै हाम्रो इन्कम स्टेटमेन्टमै के रङ छ, के रङ छ? यतै हाम्रो कतै रङ छ। ओहो, हामीले के रङ गर्यौँ भनेर नि, हामीले के रङ गर्यौँ भनेर जुन हाम्रो के छैन, के छैन। ल जुन हाम्रो यहाँ छ नि, यहाँ ध्यान देऊ ल एकछिन, 2 मिनट ध्यान देऊ, 2 मिनट, 2 मिनट मात्र, 2 मिनट चाहियो मलाई, 2 मिनट ध्यान देऊ त। यहाँ क्यालकुलेसन हल्का रङ भयो क्या, क्यालकुलेसन हल्का रङ भयो। के छ यहाँ हेर, ग्रस प्रफिट ठिक छ हाम्रो, त्यसपछि टोटल अपरेटिङ एक्सपेन्सेस ठिक छ हाम्रो, त्यसपछि इन्कम फ्रम अपरेसन हाम्रो यो पनि ठिक छ। तर यो अब जुन छ नि हाम्रो यो 14,500, यो त हामीले एड गर्नुपर्ने थियो नि, हो कि नै? तर हामीले के गर्यौँ? माइनस गर्यौँ। तिमीहरूले सायद मिस्टेक त्यही थाहा पाइसकेको होला होइन, तर मेरो चाहिँ हल्का क्यालकुलेसन रङ भयो होइन। ल त्यसको लागि चाहिँ सरी होइन। ल केही छैन, हाम्रो हल्का क्यालकुलेसन रङ भयो। ल क्यालकुलेसन गर त फेरि 58,500मा हामी के गर्ने, 14,500लाई त एड गर्न भनेको छौँ नि त। ल 14,500 एड गरिदिइहाल त, हाम्रो आउँछ यहाँ कति? 73,000 आउँछ। यहाँ कति आउँछ हाम्रो? 73,000। यहाँ आउँछ हाम्रो 73,000। अनि 73,000मा हामीले 15,000 माइनस गर्दा के आउँछ भनेर, 15,000 माइनस गर्दा त के आउँछ? 58,000को हाम्रो के आउँछ? नेट इन्कम आफ्टर ट्याक्स आउँछ है। हाम्रो मिस्टेक कहाँ भएको थियो? यो जुन 14,500 थियो नि, त्यसलाई मैले के गरेको थिएँ, I mean मेरो मिस्टेक, तिमीहरूले त मिस्टेक थाहा पाइ पनि सकेको होला हौ होइन। यो 14,500 मैले के गरेको थिएँ, मैले माइनस गरिदिएको थिएँ, त्यही भएर हाम्रो एन्सर हल्का रङ आइरहेको थियो, ठिक छ। ल अब त्यसरी नै यो 58,000लाई यहाँ पनि सच्याइहाल त, नेट इन्कम आफ्टर ट्याक्स भनेर यहाँ कति हुन्छ हाम्रो, यहाँ कति हुन्छ? 58,000। त्यसो भए यहाँ पनि हाम्रो करेक्सन हुन्छ हल्का, यहाँ पनि हल्का करेक्सन गरिदिइहाल त। ल करेक्सन गरिदिइहाल, 2 लाख प्लस 58,000 गर्दा 2,58,000 हुन्छ, ठिक छ। अब क्यालकुलेट गर त, एसेट्स प्लस लिएबिलिटिज आउँछ नै, तिमीहरूले त निकाली पनि सकेको होला होइन। ल म पनि निकालिदिइहाल्दैछु, 60,000, 1,50,000 अनि त्यसपछि 258,000, ठिक छ। 468, यता कति छ हाम्रो? 468। ल हाम्रो answer total liabilities and share capital हाम्रो कति आयो? 468,000। ल हाम्रो के रङ भएको थियो भनेर, हाम्रो त क्यालकुलेसन रङ भएको थियो हल्का, हो कि नै? त्यही भएर भन्छु तिमीहरूलाई क्यालकुलेसन पनि राम्ररी गर है। केही रङ छ भने, एन्सर राइट आइरहेको छैन भने हामी के गर्ने, पहिला हेर्ने कुन आइटम छुटेको छ या एमाउन्ट हेर्ने, अनि त्यसपछि मात्र हामी क्यालकुलेसनतिर लाग्ने। क्यालकुलेसन कतै न कतै रङ होला, ठिकै छ, त्यसरी हामी करेक्सन गरिदिइहाल्ने। ल ल ठिक छ। ल अहिले तिमीहरू यहाँ भएको भए के भन्थ्यौ, सर तपाईँले त यहाँ क्यालकुलेसन त यहाँ माइनस गर्नुभयो त, छिटो यसलाई प्लस गरिदिनु त, यसरी भन्थ्यौ नि। तर तिमीहरू यहाँ छैनौ, हो कि नै? ल भन्ने मान्छे नै छैन यहाँ। ल केही छैन। ल यति नै थियो क्वेसन नम्बर 4 को एन्सर, ठिक छ। ल अब बुझिसकेको होला है कहाँ रङ भएको थियो, के भएको थियो भनेर। ल यसको एमाउन्ट हो अनि यसको। ल क्वेसन नम्बर 4 हाम्रो इजी नै थियो, हामीले क्वेसन नम्बर 4 पनि सकायौँ। ल अब हामी गरौँ हैन, अब हामी के गर्ने, क्वेसन नम्बर 5 हेर्ने। ल क्वेसन नम्बर 5 गरौँ त। क्वेसन नम्बर 5 मा के छ हाम्रो? ल सबभन्दा पहिला हेर त, the trial balance of a company as on 31 Asar 2078 दिएको छ हैन। हामीलाई एउटा ट्रायल ब्यालेन्स भनेर दिएको छ, के दिएको छ? ट्रायल ब्यालेन्स भनेर दिएको छ। ल ल त्यसपछि हेर त, ओपनिङ स्टक दिएको छ, पर्चेस दिएको छ, डिस्काउन्ट दिएको छ। डिस्काउन्ट डिआर साइडमा छ भने हामीले डिस्काउन्ट दियौँ हैन। हामीले सेल गर्ने बेलामा हामीले के दियौँ, कसैलाई डिस्काउन्ट दियौँ भने त्यो डिस्काउन्ट हाम्रो के भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो। अदर एक्सपेन्सेस एन्ड लसेसमा जाँदैन, किनभने हामी त सेल गर्नलाई ल आउनुहोस् यहाँ 10% को अफर चलिरहेछ, यति यति रुपियाँको किन्नुभयो भने तपाईँहरूलाई 20% डिस्काउन्ट पाउनुहुन्छ। त्यो त हामी सेल गर्नलाई गरेको हो नि त, हो नि। त्यही भएर यो हाम्रो के हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, चिन है चिन। ल त्यसरी नै building, general expenses, machinery, debtor, cash in hand, 10% debenture भनेर दिएको छ। ल हिडन एडजस्टमेन्ट हो कि नै, कुन एडजस्टमेन्ट हो? हिडन एडजस्टमेन्ट हामी गरिदिइहाल्ने, केही छैन। बिल्स रिसिभेबल दिएको छ, वेजेस दिएको छ, इन्सुरेन्स क्या स्यालेरिज। यहाँ हामीलाई क्लियरली भनेको छ इन्ट्रेस्ट हामी केमा तिरेको छौँ, लोनमा तिरेको छौँ। हामीले इन्ट्रेस्ट केमा तिरेको छौँ, लोनमा तिरेको छौँ। यो पनि हामीले क्लियर वेमा भनेकै छ। ओके ल हाम्रो क्लियर वेमा भनेको छ इन्ट्रेस्ट अन लोन भनेर हैन। केमा तिरेको छौँ, डिआर साइडमा छ 1000 भने हामीले तिरेको हो, ठिक छ। सेयर क्यापिटल दिएको छ, क्रेडिटर दिएको छ, सेल्स रेभेन्यू दिएको छ, डिस्काउन्ट रिसिभ। अब हामीले चाहिँ डिस्काउन्ट रिसिभ गर्यौँ, यो चाहिँ हाम्रो के हो, अदर रेभेन्यू एन्ड गेन भन्न सकिन्छ हैन। ल त्यसरी नै हामीले 10% लोन भनेर छ, ठिक छ। हामीले यहाँ याद राख है, हामीले इन्ट्रेस्ट अन लोन भनेर तिरिसकेको छौँ के पैसा, र यहाँ हाम्रो केही हिडन एडजस्टमेन्ट पनि छ। ल हाम्रो यो क्वेसनमा दुईटा हिडन एडजस्टमेन्ट छ। अब मजा आउँछ नि गर्न, हो कि नै? वैसे इजी त इजी छ हैन, तर हल्का एडभान्स हल्का डिफ्रेन्ट टाइपको क्वेसन आयो भने अनि गर्न मजा आउँछ कि नै? ल त्यसपछि हाम्रो एडिसनल इन्फर्मेसनमा हेर त हैन, अझै एउटा कुरा छ हाम्रो प्रोभिजन फर ब्याड डेब्ट 2000 भनेर कुन साइडमा, सिआर साइडमा, याद राख कुन साइडमा, सिआर साइडमा। अब एडिसनल इन्फर्मेसनमा हेर, त्यसरी नै हाम्रो क्लोजिङ स्टक दिएको छ, ओके गरिदिइहाल्ने। त्यसपछि ब्याड डेब्ट दिएको छ 2000, के प्रब्लम छ? छैन। त्यसरी नै provision for bad debt to be maintain at 5%, के प्रब्लम छ? छ। के प्रब्लम छ? छ यसमा प्रब्लम हो कि नै? यसमा के छ, एडजस्टमेन्ट नम्बर 3 मा चाहिँ के छ, प्रब्लम छ, हो कि नै? त्योभन्दा अगाडि पहिला हेरिहाल, प्रोभिजन फर इन्कम ट्याक्स, यसमा के प्रब्लम छ? छैन। ओके, वेजेस आउटस्ट्यान्डिङ 2000 तिर्न बाँकी, यसमा के प्रब्लम छ? छैन। यसको मतलब घुमाइ फिराई हाम्रो एउटा मात्र प्रब्लम छ, कहाँ छ? एडजस्टमेन्ट नम्बर 3 मा provision for bad debt to be maintain at 5%। अब म यो बारेमा के डिस्कस गरिहाल्दैछु, त्यसपछि अगाडि बढिदिइहाल्ने। ल म यो बारेमा के डिस्कस गरिहाल्छु अनि त्यसपछि मात्र अगाडि बढ्ने। ल जस्तै हैन, जस्तै हाम्रो यहाँ हेर त डेप्टर कति दिएको छ, डेप्टर दिएको छ हामीलाई कति, 32,000। ल के भयो, ल डेप्टर कति छ हाम्रो, 32,000 छ, ठिक छ। यहाँसम्म त क्लियर छ हो कि नै? ल यसबाट हामी के माइनस गर्ने, पहिला हाम्रो सबभन्दा पहिलो रुल के छ, ब्याड डेप्ट कति छ हाम्रो ब्याड डेप्ट एडजस्टमेन्टमा 2000 छ, हाम्रो एमाउन्ट कति आउँछ, 30,000, ठिक छ, यहाँसम्म पनि के प्रब्लम छैन। अब यो जुन हाम्रो provision for bad debt to be maintain at 5% भनेको छ नि, यो के हो भनेर हामी यसलाई डाउटफुल भनेर चिन्ने। के भनेर चिन्ने? डाउटफुल भनेर चिन्ने। ओके, ब्याड डेप्ट भनेर मात्र दिएको छ भने त्यो हाम्रो ब्याड डेप्टको ब्याड डेप्ट नै हो, तर प्रोभिजन फर ब्याड डेप्ट भनेको छ भने त्यसलाई हामी के भनेर चिन्ने? के भनेर चिन्ने भनेर हामी डाउटफुल भनेर चिन्ने। ल, अब यसपछि चाहिँ के माइनस हुन्छ हाम्रो? Provision for bad debt, provision for bad debt 5% कति हो? अब 32,000 को 5% लिने। मैले पढाउने I mean अगाडिको क्लासमा मैले सिकाएको थिएँ नि, हाम्रो फर्स्टमा ब्याड डेप्ट माइनस हुन्छ, त्यसपछि डाउटफुल डेप्ट माइनस हुन्छ, त्यसपछि डिस्काउन्ट अन डेप्टर माइनस हुन्छ, हो कि नै? अब यो 5% चाहिँ कसको लिने? यो 30,000 को लिने। कति हुन्छ? 1,500। कति आउँछ हाम्रो? 28,500। यो भयो हाम्रो डेप्टरको भ्यालु। ठिक छ, यहाँसम्म त कन्फ्युजन छैन। हाम्रो एउटा ब्याड डेप्ट भन्ने कुरा यहाँ जुन छ हाम्रो एडजस्टमेन्टमा जुन छ, एउटा त हाम्रो यहाँ माइनस भएर देखिहाल्छ र अर्को हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेसमा इन्कम स्टेटमेन्टमा देखिहाल्छ, त्यसमा पनि केही प्रब्लम छैन। प्रब्लम चाहिँ यहीँ छ क्या, अझै यहीँ प्रब्लम छ। के छ भनेर प्रोभिजन फर डाउटफुल डेप्ट भनेर bad debt, sorry provision for bad debt भनेर हाम्रो 1,500 निस्केको छ नि, तर एकपल्ट नजर हाल त हाम्रो ब्यालेन्स सिटमा या सरी ट्रायल ब्यालेन्समा प्रोभिजन फर ब्याड डेप्ट भनेर हाम्रो ट्रायल ब्यालेन्समा कति दिएको छ? 2,000। तर कुन साइड दिएको छ हामीलाई? सिआर साइडमा दिएको छ। अब कुरा बुझ ल, अब यहाँ कुरा बुझ, म के कुरा भन्न गइरहेको छु भनेर। जस्तै हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँदा होइन, प्रफिट एन्ड लस एकाउन्टमा हामी के गर्थ्यौँ भनेर यो प्रोभिजन फर डाउटफुल डेप्ट जुन थियो नि ट्रायल ब्यालेन्समा सिआर साइडमा, यो त हामी धराधर यो साइडमा लेखिदिइहाल्थ्यौँ ब्याड डेप्ट भनेर होइन, 2,000 हो कि नै? सिआर साइडमा छ भने सिआर साइडमै ठेल्ने हो। त्यसपछि यो खालि जुन छ नि यसलाई चाहिँ भन्छ ट्रायल ब्यालेन्सकोलाई चाहिँ भन्छ ओल्ड होइन, यसलाई चाहिँ भन्छ न्यू। के भन्छ? माथि ट्रायल ब्यालेन्सकोलाई चाहिँ भन्छ ओल्ड, अनि तलको एडजस्टमेन्टलाई चाहिँ के भन्छ? न्यू। अनि जुन यो न्यू खाले जुन हुन्छ नि एडिसनल इन्फर्मेसनमा जुन न्यू खाले हुन्छ, जुन प्रोभिजन फर ब्याड डेप्ट 1,500 जुन आएको छ हाम्रो, त्यो कुन साइडमा आएर देखिन्छ भनेर हाम्रो डिआर साइडमा आएर देखिन्छ 1,500। बुझ्यौ? अब यहाँ म एउटा कुरा भन्छु। अब यहाँ हेर त, यो जुन प्रोभिजन फर ब्याड डेप्ट छ सिआर साइडमा, यसलाई त सिआर साइडमै ठेल्ने हो। जा भाइ त सिआर साइडमा जा, डिआर साइडमा आउने काम छैन तेरो, तेरो र मेरो सम्बन्ध खत्तम छ अब, यसरी भनेर यसलाई सिआर साइडमा ठेलिदिने हो। तर यो जुन न्यू खाले छ नि हाम्रो एडजस्टमेन्ट, न्यू हामी I mean यो एडजस्टमेन्ट जुन छ नि हाम्रो, त्यसलाई हामी के भन्छौँ? न्यू भन्छौँ, न्यू एन्ट्रीहरू भन्छौँ, ठिक छ। यो जुन छ यहाँको भएको आइटम हाम्रो जब एक्सपेन्स भइरहेछ भने त्यो कहाँ जान्छ? हाम्रो पिएल एकाउन्टको डिआर साइडमै जान्छ। बुझ्यौ? ठिक छ नि? ठिक छ। ल, यति नै कुरा थियो, सानो कुरा थियो बुझाउनलाई होइन। एकपल्ट म फेरि बुझाइदिन्छु ल। हेर, डेप्टर हाम्रो 32,000 थियो, त्यसपछि ब्याड डेप्ट हाम्रो क्लियर वेमा दिएको छ, ब्याड डेप्ट 2,000 भनेर यहाँ हेर त एडजस्टमेन्ट नम्बर 2 मा 2,000 दिएको छ। ल ठिक छ, 2,000 मैले माइनस गरेर 30,000 लेखिदिइहालेँ र यो ब्याड डेप्ट 2,000 भनेर म अब पिएल एकाउन्ट यहाँ भनेको के इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टमा देखाइ पनि दिन्छु ब्याड डेप्ट भनेर 2,000। अनि त्यसपछि चाहिँ प्रोभिजन फर ब्याड डेप्ट जुन हाम्रो दिएको छ नि यहाँ, प्रोभिजन फर ब्याड डेप्ट जुन हाम्रो दिएको छ नि यहाँ 5%, त्यो चाहिँ अब 5% कसको लिने हो? 30,000 को लिने हो, 1,500 आउँछ। त्यो त हामी के गरिरहेछौँ? माइनस गरिरहेछौँ नि। माइनस गरिरहेछौँ भने के हो हाम्रो? लस हो, हो कि नै? डेप्टर भनेको त हाम्रो एसेट्स हो, पैसा आउँछ त्यहाँबाट, तर यहाँ हामी माइनस गरिरहेको छौँ भने डेप्टरसँग त्यो त हाम्रो लस हो नि। अब यो लस भन्ने कुरा हाम्रो कहाँ देखिन्छ? पिएल को डिआर साइडमा। र यो ट्रायल ब्यालेन्सको किन सिआर साइडमा देखियो भनेर, किनभने यो ट्रायल ब्यालेन्सको एमाउन्ट नै सिआर साइडमा दिएको छ क्या। हेर त, यो ट्रायल ब्यालेन्सको, यो ट्रायल ब्यालेन्स हो, न कि केही इन्फर्मेसन दिएको छ, त्यस्तो केही होइन। यो ट्रायल ब्यालेन्स हो, प्योर ट्रायल ब्यालेन्स हो। यो चाहिँ कहाँ दिएको छ हामीलाई? सिआर साइडमा दिएको छ। त्यही भएर भाइ त सिआर साइडमा जा भनेर मैले ठेलिदिइसकेँ, बुझ्यौ नि? अब ल, अहिले क्वेसन गर्ने बेलामा अझै राम्ररी बुझ्छौ। ल, प्रिपेयर के भनेको छ हामीलाई, हामी के गर्दैछौँ अहिले, के सिकिरहेछौँ? Multi step and financial position होइन, मल्टी स्टेप हामी गरिरहेछौँ, इन्कम स्टेटमेन्ट गरिरहेछौँ। ल गर त। ल, म यो गर्नुभन्दा अगाडि नि मलाई के प्रब्लम लाग्छ भनेर नि यस्तो क्वेसनहरूमा एउटा के प्रब्लम लाग्छ, सबभन्दा ठुलो प्रब्लम मैले फेस गर्दै आएको हो होइन, आफ्नो जमानामा पनि आफ्नो बेलामा पनि मैले फेस गर्दै आएको हो। मलाई एमाउन्ट हेर्न चाहिँ गाह्रो लाग्छ क्या, कसको एमाउन्ट कुन हो, त्यही भएर म के गर्छु, अन्डरलाइन तानेर राखिदिन्छु।
अन्डरलाइन तानेर राखिदिन्छु, यसको एमाउन्ट यो हो भनेर मलाई बुझ्नलाई सजिलो होस् भनेर हैन, र एन्सर पनि रङ ननिस्कोस् भनेर, हाम्रो टाइम पनि बचोस् भनेर, हल्का टाइम यही लागोस् न, तर त्यहाँ त फेयर तरिकाले बनोस् हैन। 12,000। ल ल भयो फाइनली। अब यसरी त मलाई त सजिलो हुन्छ नि, हो कि नै? यसरी त मलाई सजिलो हुन्छ। ल हाम्रो सबभन्दा पहिलो काम के हो? एडिसनल इन्फर्मेसनमा जे जे छ त्यसलाई हामी टिक के गरेर राख्ने, टिक गरेर राखिदिइहालौँ त। क्लोजिङ स्टक छोडिदेऊ, ब्याड डेप्ट, हाम्रो डेप्टर भाइ कहाँ छ? कहाँ छ डेप्टर भाइ? यहाँ छ हाम्रो डेप्टर भाइ, यसलाई क्रस गरेर राखिदिइहाल। प्रोभिजन फर डाउटफुल डेप्ट, ब्याड डेप्ट पनि त्यही छोडिदेऊ। प्रोभिजन फर इन्कम ट्याक्स त्यो पनि त हटाइ नै देऊ होइन, त्यो त हाम्रो पछि आउने कुरा हो। त्यसपछि वेजेसको कुरा कहाँ छ हाम्रो भाइ? वेजेस भाइ हाम्रो यहाँ छ। ल वेजेसलाई पनि मैले हालिदिइसकेँ। अब धराधर क्वेसन गर्न स्टार्ट गर, फर्मेट बनाऊ, म पनि छिट्टो छिट्टो फर्मेट बनाइ नै हाल्दैछु होइन। छिटो छिटो फर्मेट बनाऊ तिमीहरू पनि, म पनि बनाउन स्टार्ट गरिहाल्दैछु, म पनि बनाउन स्टार्ट गरिदिइहाल्दैछु। छिटो बनाऊ, टाइम वेस्ट नगर। ल मैले फर्मेट क्रिएट गरिदिइसकेँ है। ल मैले फर्मेट क्रिएट गरिदिइसकेँ, तिमीहरूले पनि बनाइसकेको होला हौ हैन, आशा छ मलाई, आशा छ मलाई कि तिमीहरूले फर्मेट बनाइसकेको छौ भनेर। ल यसरी नै हामी क्वेसन नम्बर कति गर्दैछौँ? 5 नम्बर गर्दैछौँ, सल्युसन। ल हामी के बनाउँदैछौँ? मल्टी स्टेप हैन income statement as on 31st Ashar 2070 छ कि 80 छ? 2078 छ। ल 2078। ल ठिक छ। त्यसपछि हाम्रो छ पार्टिकुलर, त्यसपछि छ अर्को हाम्रो एमाउन्ट, त्यसपछि हाम्रो एमाउन्ट। ल छिटो छिटो अर्को ब्यालेन्स सिटको पनि फर्मेट क्रिएट गरेर राखिदिइहाल। ब्यालेन्स सिटको पनि फर्मेट क्रिएट गरिदेऊ, ब्यालेन्स सिटको पनि फर्मेट क्रिएट गरिदेऊ। ल ब्यालेन्स सिटको पनि मैले फर्मेट क्रिएट गरिदिइसकेँ है। फेरि भन्छु, आशा छ तिमीहरूले बनाइसकेको होला हौ ब्यालेन्स सिटको फर्मेट। ल ठिक छ, हाम्रो के चलिरहेछ यो balance sheet as on 31st Ashar 2078। ठिक छ, हाम्रो फर्स्टमा के हुन्छ? एसेट्स हो कि नै? त्यसपछि हाम्रो के हुन्छ? एमाउन्ट, त्यसपछि एमाउन्ट। ठिक छ, केही प्रब्लम छैन नि? ल केही प्रब्लम छैन होला। ल ठिक छ। ल अब म के गर्छु, मेरो बानी के छ, म सबै टपिक लेखेर राखिदिइहाल्छु। करेन्ट एसेट्स, करेन्ट एसेट्समा स्पेस छोड धेरै नै हल्का, त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, ठिक छ। त्यसरी नै हाम्रो के छ अर्को हाम्रो के छ, अर्को हाम्रो के छ भनेर प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। अर्को हाम्रो लास्टमा के छ? इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स।
यसलाई पनि ठाउँ छोडेर हामी तल हामी के बनाउने, तल के बनाउने भन, आफ्नै आफूलाई भन के बनाउने। हामी के बनाउने तल लिएबिलिटिजको बनाइदिइहालौँ त। लिएबिलिटिज एन्ड क्यापिटल हैन। यता हाम्रो के आउँछ? एमाउन्ट, एमाउन्ट, ठिक छ। यति भइसकेपछि हामी के गर्ने, हाम्रो लिएबिलिटिजमा पनि टपिक लेखेर, ल यहाँ त ठाउँै पुगेन त, केही छैन केही छैन, म एडजस्ट गरिदिइहाल्छु हैन। तिमीहरू चाहिँ हल्का ठुलै बनाऊ हैन, म चाहिँ एडजस्ट गरिहाल्छु आफ्नो त। ल, करेन्ट लिएबिलिटिज एन्ड प्रोभिजन, ठिक छ। त्यसपछि यता स्पेस छोडेर हाम्रो के लेख्ने, लङ टर्म डेब्ट्स भनेर लेख। त्यसपछि हल्का स्पेस छोडेर के लेख, क्यापिटल, सरी क्यापिटल भन्दैछु म, equity shares and stakeholder equity भनेर लेखिदिइहाल, ठिक छ। के प्रब्लम नहुनु पर्ने हैन। यति भइसकेपछि हामीलाई के कुराको टेन्सन भएन हैन, केही कुराको टेन्सन भएन। अब धराधर हामी के गर्ने, पोस्टिङ गर्न स्टार्ट गर्ने। सबभन्दा पहिला हामी इन्कम स्टेटमेन्टलाई हल्का फोकस दिएर गर्ने हैन। ल, इन्कम स्टेटमेन्टमा हामी सबभन्दा पहिला सेल्स खोजौँ त। सेल्स कहाँ छ हाम्रो, सेल्स कहाँ छ, सेल्स हाम्रो सेल्स भनेर सेल्स रेभेन्यू भनेर दिएको छ 1,44,000 सेल्स रेभेन्यू भनेर दिएको छ हाम्रो कति, 1,44,000, ठिक छ। त्यसरी नै अब हाम्रो अरू केही दिएको छ, सेल्स रिटर्नहरू दिएको छैन भने हाम्रो नेट सेल्स नै यही हो। नेट सेल्स भनेर लेखिदिइहाल, नेट सेल्स भनेर लेखिदिइहाल 1,44,000। त्यसपछि हाम्रो अर्को टपिक के हो, लेस के गर्ने, यसमा लेस के गर्ने हामी, कस्ट अफ गुड्स सोल्ड हो किन, हाम्रो टपिक त यही हो। ल, कस्ट अफ गुड्स सोल्डमा के के आउने कुरा छ हेर त। एउटा भयो हाम्रो ओपनिङ स्टक 30,000 छ, लेखिदिइहाल। कस्ट अफ गुड्स सोल्डमा भनेको ट्रेडिङ एकाउन्टको डिआर साइडमा जति आइटम हुन्छ नि त्यो सबै, अनि लास्टमा गएर क्लोजिङ स्टक दिएको छ भने त्यसलाई लेस गरिदिने। ओके, ल ओपनिङ स्टक कति छ हाम्रो, ओपनिङ स्टक कति छ हाम्रो हेर त, ओपनिङ स्टक कति छ, 30,000 थियो होइन सायद। ल 30,000, 30,000। त्यसरी नै मैले पर्चेज हेरेँ, पर्चेज छ हाम्रो 92,000 और 96,000 सायद, 96,000 हेर त, 96,000 हाम्रो पर्चेज छ। त्यसपछि हेर डिस्काउन्ट जाँदैन, बिल्डिङ पनि जाँदैन, जेनरल एक्सपेन्सेस पनि जाँदैन, मेसिनरी नाइ, डेप्टर पनि नाइ, क्यास इन ह्यान्ड पनि नाइ, 10% इन्भेस्टमेन्ट पनि नाइ, बिल्स रिसिभेबल पनि नाइ। वेजेस हेर त 13,000 छ, तर मैले क्रस गरेर राखेको छु नि, यसको मतलब यसको केही हाम्रो एडजस्टमेन्ट छ 2,000 रुपियाँ आउटस्ट्यान्डिङ वेजेस। यसलाई के गर्ने, आउटस्ट्यान्डिङ वेजेसलाई एड गरिदिने। ल हामी के गर्ने, वेजेस भनेर लेखिदिइहाल्ने, कति कति लेख्ने हामी वेजेस, 13,000 यहीँ लेखिदिइहाल त। ल यसमा चाहिँ हामी एड के गरिदिने, ओएस वेजेस भनेर एड गरिदिइहाल त कति, 2,000, ठिक छ। हाम्रो टोटल कति आयो वेजेस, 15,000। यो एडजस्टमेन्टलाई क्लियर गरिदिइहाल ल, इन्तजार नगर। अब हाम्रो ब्यालेन्स सिट तयार छ भने क्लियर गरिदिइहाल। हाम्रो ओएस वेजेस कहाँ जान्छ, हाम्रो लिएबिलिटिज हो न, तिर्नु त पर्छ कहिले न कहिले। ल यहाँ पोस्ट गरिदिइहाल त ओएस वेजेसलाई कति छ हाम्रो 2000, ठिक छ। ल मैले पोस्ट गरिदिइहालेँ है। ल अर्को हेर त, अर्को आइटम हाम्रो जाने इन्सुरेन्स पनि जाँदैन, salaries, interest on loan, share capital, creditor, sales रेभेन्यूलाई हामीले पोस्ट गरिदिइसक्यौँ। डिस्काउन्ट रिसिभ पनि जाँदैन, 10% लोन पनि जाँदैन, प्रोभिजन फर ब्याड डेब्ट पनि जाँदैन, ठिक छ। अब एडिसनल इन्फर्मेसनमा हेर, क्लोजिङ स्टक, ल यो एडजस्टमेन्ट क्लियर भयो, यसलाई टिक लगाऊ। क्लोजिङ स्टक 50,000 छ, यसलाई हामी पोस्ट गरिदिइहालौँ त। यहाँ के गर्ने, हामी लेस गरिदिने, के गर्ने, क्लोजिङ स्टक कति थियो हाम्रो 50,000। लेस गर्ने कुरालाई ब्राकेटमा राख ल, नत्र अघिको जस्तै मिस्टेक होला हाम्रो कि मैले चाहिँ के गरेको थिएँ, माइनस प्लस गर्नुको ठाउँमा माइनस गरिदिएको थिएँ। ल केही छैन। ल यो क्लोजिङ स्टकलाई पनि क्लियर गरिदिइहाल, क्लोजिङ स्टकलाई क्लियर गर, क्लियर गर। ल क्लोजिङ स्टक कति छ हाम्रो, क्लोजिङ स्टक 50,000, ठिक छ। ल यो एडजस्टमेन्ट पनि क्लियर भयो हाम्रो। ल सकाइदिउँ। त्यसपछि हाम्रो ग्रस प्रफिट निकाल। ग्रस प्रफिट अरू आइटम जाने कुरा छैन भने सबभन्दा पहिला हामी यो क्यालकुलेट गरेर राखिदिइहालौँ त कति आउँछ हाम्रो cost of goods sold. Cost of goods सोल्डको value कति आउँछ, 30,000, 96,000 प्लस 15,000 माइनस 50,000, 91,000को हाम्रो के आयो, 91,000को कस्ट अफ गुड्स सोल्ड आयो। अब हाम्रो के निस्किन्छ, ग्रस प्रफिट कति निस्किन्छ हाम्रो ग्रस प्रफिट, माइनस गर त 144,000लाई 91,000 माइनस गरिदियो त, त्यसमा माइनस 144,000लाई माइनस गरिदियो, 53,000 आउँछ हाम्रो होइन। ल 53,000 हाम्रो के आउँछ, ग्रस प्रफिट आउँछ। ल अर्को टपिक हाम्रो के छ, यसमा लेस गर ओपरेटिङ एक्सपेन्सेस। तर ओपरेटिङको एक्सपेन्सेसको भित्र पनि हाम्रो दुईटा टपिक छ होइन। ल पोस्ट गरिदिइहाल त, लेखिदिइहाल त, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस होइन। त्यसपछि यसलाई हल्का धेरै ठाउँ छोडेर हामी तल लेखिदिइहाल्ने के भनेर, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, ठिक छ। ल अब सबै आइटमलाई बिस्तारै बिस्तारै पोस्ट गर्दै हिँड, माथिदेखि हेर्दै हिँड। डिस्काउन्ट के छ, एलाउड छ, डिस्काउन्ट एलाउड हालिदिइहाल। सेल गर्ने बेलामा हाम्रो एक्सपेन्स भएको थियो होइन। डिस्काउन्ट एलाउड कति थियो हाम्रो, 7,000, ठिक छ। ल केही दिक्कत वाला बात छैन। ल बिल्डिङ कति छ, 15,000, यसको केही एडजस्टमेन्ट छैन भने पोस्ट गरिदिइहाल। हाम्रो के हो बिल्डिङ भनेको, property plant and equipment building कति थियो हाम्रो, 15,000, 15,000 मैले पोस्ट गरिदिइहालेँ। ल जेनरल एक्सपेन्सेसलाई 8,000 पनि पोस्ट गरिदिइहाल। जेनरल र एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जेनरल एक्सपेन्सेस हाम्रो त एउटा टपिक नै छ जेनरल एक्सपेन्सेस, हो कि नै, कति थियो हाम्रो 8,000, ठिक छ। त्यसरी नै हेर त अर्को के छ, मेसिनेरी छ 25,000, त्यसलाई पनि पोस्ट गरिदिइहाल हाम्रो एसेट साइडमा। ल मेसिनेरी कति छ हाम्रो 25,000, पोस्ट गरिदिइहाल। ल त्यसरी नै हेर त अर्को के छ हाम्रो, डेप्टर भनेर छ, तर डेप्टरमा चाहिँ एडजस्टमेन्ट छ है। डेप्टरमा के छ, एडजस्टमेन्ट छ। डेप्टर भनेर 32,000 छ होइन। ल म यहाँ एडजस्टमेन्ट गरिदिइहाल्छु, वर्किङ नोट भनेर गरिदिइहाल्छु। ल वर्किङ नोट नम्बर 1। ल वर्किङ नोटमा म गरिदिइहाल्छु के भनेर, डेप्टरको भ्यालु। ल डेप्टर is equals to कति आउँछ हाम्रो, कति छ, 32,000 छ। त्यसमा चाहिँ हामीले लेस के गर्छौँ, सबभन्दा पहिला ब्याड डेप्ट लेस गरिदिन्छौँ।
त्यसपछि हाम्रो कति छ ब्याड डेप्ट? 2000। यसलाई माइनस गर्दा हाम्रो डेप्टरको भ्यालु कति आउँछ? 30,000 हो कि नै? 30,000 नै आउँछ। त्यसपछि चाहिँ यसमा हामी के गर्ने? प्रोभिजन फर ब्याड डेप्ट पनि लेस गरिदिने। प्रोभिजन फर ब्याड डेप्ट कति छ हाम्रो? 5% छ। 5% भनेको कति हो? 30,000 को कति हो? 1500 हो। ल, 1500 पनि मैले लेस गरिदिइहालेँ। हाम्रो डेप्टर बाँकी रह्यो 28,500 को, ठिक छ। ल, यही कुरालाई त यहाँ देखाउनु छ। ल, करेन्ट एसेट्समा जाऊ हैन, हाम्रो डेप्टर भनेर लेख, डेप्टर, अनि डाइरेक्ट यहीँ लेखिदेऊ कसरी भनेर। ल, म रातो पेनले लेखिदिन्छु। ल, डेप्टर भनेर लेखिदेऊ, डेप्टर भनेर लेखिदेऊ। अनि त्यसपछि डेप्टरको भ्यालु कति थियो हाम्रो? 32,000। त्यसपछि माइनस गरेर यसमा, माइनस गरेर यसमा कति माइनस गर्छौ? यसमा सबभन्दा पहिला हामी ब्याड डेप्ट माइनस गर्ने हैन, त्यसपछि 1500 के माइनस गरिदिने हामी प्रोभिजन फर ब्याड डेप्ट, किनभने हामीले यहाँ वर्किङ नोटमा देखाएकै छौँ नि त कति कति भ्यालु आउँछ भनेर। ल, अनि डेप्टरको भ्यालु चाहिँ हामी यहाँ लेखिदिइहाल्ने कति भनेर, 28,500, ठिक छ। अब एउटा कुरा भन मलाई, यो ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट, पहिला त ब्याड डेप्टलाई क्लियर गर त, हाम्रो एडजस्टमेन्टबाट ब्याड डेप्टलाई क्लियर गर। ब्याड डेप्ट भनेको के हो? कसैलाई हामीले सेल गरेको थियौँ हैन, तर उसले हामीलाई पैसा दिएन भने त्यो हाम्रो एक्सपेन्सेस या लसेस हो। त्यो कस्ता तरिकाको एक्सपेन्सेस हो? हामीले सेल गर्दा एक्सपेन्स गरेको हो कि नै? ल, पोस्ट गरिदिइहाल, ब्याड डेप्स भनेर पोस्ट गरिदिइहाल। कति छ हाम्रो ब्याड डेप्स? 2000, ठिक छ। अब यहाँ कुरा बुझ ल, अब हाम्रो टर्न आयो प्रोभिजन फर ब्याड डेप्टको हैन। अब यहाँ हेर, यो प्रोभिजन फर ब्याड डेप्ट त हाम्रो सिआर साइडमा छ, तर यो प्रोभिजन फर ब्याड डेप्ट त हाम्रो डिआर साइडमा जाने कुरा हो। अब यसलाई कसरी पोस्टिङ गर्ने? अब यहाँ हेर, मैले के भनेको थिएँ? ट्रायल ब्यालेन्समा भएको कुरा हाम्रो के हुन्छ? ओल्ड हुन्छ, तर एडजस्टमेन्टमा भएको कुराहरू के हुन्छ हाम्रो? न्यू हुन्छ, ठिक छ। अब कसरी लेख्ने भनेर यहाँ हेर, सबभन्दा पहिला new provision for bad डेप्ट लेख। हाम्रो new provision for bad डेप्ट कति आएको थियो? एडजस्टमेन्टबाट 1500 आएको थियो नि। अब यसमा चाहिँ हामी के गर्ने? यसमा हामी के गर्ने? लेस गरिदिने। के गरिदिने? लेस गरिदिने old provision for bad डेप्ट। कति थियो हाम्रो ट्रायल ब्यालेन्समा? 2000। ल, यसलाई हामी ब्राकेटमा राख्छौँ। अब बुझ मैले किन यो ओल्ड प्रोभिजनलाई लेस गरेँ, किनभने अब यहाँ सुन त, मेरो एउटा कुरा सुन त। यहाँ हामी के गर्दैछौँ? ओपरेटिङ एक्सपेन्सेसको कुरा गर्दैछौँ नि। ओपरेटिङ एक्सपेन्सेस, I mean हाम्रो कति एक्सपेन्सेस भयो, कति लसेस भयो, त्यसको कुरा मात्र गर्दैछौँ नि। तर एउटा हाम्रो सिआर साइडमा जाने आइटम छ भने त्यो त हाम्रो एक्सपेन्सेससँग माइनस हुन्छ कि हुँदैन? जस्तै हामीले माथि हेर त, यो सबै कस्ट अफ गुड्स सोल्डमा हेर त, हामीले के गरेको थियौँ? कस्ट अफ गुड्स सोल्ड भनेको डिआर साइडमा जति आइटम छ त्यो सबै जान्छ कि जाँदैन हाम्रो कस्ट अफ गुड्स सोल्डमा? अनि सबैलाई हामी प्लस गरेर यहाँ लेख्छौँ नि total cost of goods sold भनेर। तर यहाँ हामी चाहिँ एउटा कुरा के माइनस गरिदिन्छौँ भनेर क्लोजिङ स्टक माइनस गरिदिन्छौँ। किन क्लोजिङ स्टक माइनस गरिदिन्छौँ भनेर? किनभने क्लोजिङ स्टक त डिआर ट्रेडिङ एकाउन्टको सिआर साइडमा जाने कुरा हो, त्यही भएर हामी के गरिदिन्छौँ? क्लोजिङ स्टक माइनस गरिदिन्छौँ। त्यसरी नै यहाँ त हाम्रो एक्सपेन्सेसको कुरा चलिरहेछ, तर एक्सपेन्सेस भनेको त डिआर साइड हो, तर यहाँ त एउटा old provision for bad डेप्ट भनेर हाम्रो सिआर साइडमा दिएको छ, त्यसलाई त माइनस गर्नु नै पर्यो नि त। त्यस्तै हो। हस्, ल हामीले दुइटै ठाउँ, I mean bad डेप्ट र provision for bad डेप्ट to be maintain at 5% दुइटै हामीले क्लियर गरिदिइसक्यौँ। ल, अब लास्ट एउटा एडजस्टमेन्ट बाँकी छ, त्यो पनि क्लियर गरिदिइहाल्ने। ल, क्यास इन ह्यान्ड कति छ हाम्रो? 12,000। यसलाई पनि पोस्ट गरिदिइहाल करेन्ट एसेट्समा। क्यास इन ह्यान्ड कति छ हाम्रो? 12,000। यसलाई पनि पोस्ट गरिदिइहाल। ल, त्यसरी नै हेर त अर्को के छ हाम्रो? अर्को हाम्रो के छ? 10% इन्भेस्टमेन्ट 20,000। ल, अब 10% इन्भेस्टमेन्ट 20,000 को बारेमा कुरा गरौँ। ल, के को बारेमा कुरा गर्ने? 10% इन्भेस्टमेन्ट 20,000 को बारेमा कुरा गरौँ। ल हेर त, ल 10% इन्भेस्टमेन्ट 20,000 को कुरा गरौँ। 10% इन्भेस्टमेन्ट कति छ हाम्रो? 20,000।
मैले कतै 20,000 इन्भेस्ट गरेको थिएँ, कति पर्सेन्टको दरले? 10% को दरले। हामीले यहाँ ट्रायल ब्यालेन्समा क्लियर वेमा भनेको छ कि हामीले यति पैसा रिसिभ गरिसक्नु छैनौँ नि, त्यही भएर हामीले त पाउन बाँकी नै छौँ, हो कि नै? सबभन्दा पहिला मलाई यो भन, हाम्रो इन्ट्रेस्ट कति आउँछ? हामीले पाउन बाँकी छौँ भने हामी नाम के दिन्छौँ? Interest receivable. जस्तै हामी केही तिर्न बाँकी छ भने, स्यालेरी तिर्न बाँकी छ भने हामी त्यसलाई आउटस्ट्यान्डिङ स्यालेरी पनि भन्न सक्छौँ, स्यालेरी पेएबल पनि भन्न सक्छौँ। त्यस्तै हो। हस्, ल हेर त इन्ट्रेस्ट रिसिभेबल कति आउँछ हाम्रो? 2000, सरी 20,000 इन्टु 10% कति हुन्छ हाम्रो? 2000 को हाम्रो के छ? इन्ट्रेस्ट रिसिभेबल छ। यसलाई हाम्रो कहाँ कहाँ जान्छ यो पोस्टिङ भन्न त? एउटा त हाम्रो एसेट साइडमा जान्छ, किनभने लिन बाँकी छ, इन्ट्रेस्ट रिसिभेबल भनेर जान्छ होइन, लिन बाँकी छ। अर्को चाहिँ हाम्रो कहाँ जान्थ्यो? पिएल एकाउन्टमा जान्थ्यो। तर यहाँ पिएल एकाउन्ट भनेको कुन साइड हो? I mean PL account भनेको के हो? हाम्रो इन्कम स्टेटमेन्ट हो, ठिक छ। ल पोस्ट गरिदिइहाल त। इन्भेस्टमेन्ट भनेर कति छ? 20,000 छ। यसलाई पहिला हामी एसेट साइडमा गएर पोस्ट गरिदिइहालौँ। कति छ हाम्रो इन्भेस्टमेन्ट? इन्भेस्टमेन्ट कति छ हाम्रो? 20,000 छ, ठिक छ। त्यसरी नै एउटा इन्ट्रेस्ट रिसिभेबल भनेर हाम्रो करेन्ट एसेट्समा आउँछ। इन्ट्रेस्ट रिसिभेबल भनेर कति छ हाम्रो? 2000 थियो होइन। ल 2000 त्यो हाम्रो यहाँ आउँछ। अर्को हाम्रो अदर इन्कम एन्ड गेनमा देखिन्छ इन्कम स्टेटमेन्टको। अहिले हाम्रो त्यो टपिक आएको छैन, तर हामी अहिले टिक पनि लाउँदिनौँ, ठिक छ। ल त्यसरी नै हेर त अर्को के छ हाम्रो? बिल्स रिसिभेबल, बिल्स रिसिभ भनेर छ, कति? 6000 भनेर छ, लेखिदिइहाल। ल अर्को आइटम हाम्रो के थियो? बिल्स रिसिभ भनेर छ होइन, 6000, त्यो पनि लेखिहाल। बिल्स रिसिभ कति छ हाम्रो? 6000। यहाँ हल्का करेक्सन गर ल, यहाँ बिल्स रिसिभेबल हो ल। ल हाम्रो बिल्स रिसिभेबल कति छ? 6000 छ। यसलाई पोस्ट गरिदिइहाल हाम्रो एसेट साइडमा। बिल्स रिसिभेबल कति छ हाम्रो? 6000, ठिक छ। ल मैले पोस्ट गरिदिइहालेँ, एउटा करेक्सन थियो यहाँ क्वेसनमै बिल्स रिसिभेबल भनेर। ल वेजेसको बारेमा हामीले कुरा गरिसक्यौँ। इन्सुरेन्सको बारेमा अब कति छ इन्सुरेन्स हाम्रो? 13,000। यसलाई पोस्ट गरिदिइहाल हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। इन्सुरेन्स कति छ हाम्रो? 13,000। त्यसरी नै हेर त अर्को आइटम हाम्रो के छ? स्यालेरी छ। रुक रुक रुक, इन्सुरेन्स भनेर हाम्रो 2000 मात्र छ है। इन्सुरेन्स भनेर हाम्रो 2000 मात्र छ। ल इन्सुरेन्स भनेर कति छ? 2000 मात्र छ। स्यालेरिज भनेर चाहिँ हाम्रो 13,000 छ है। स्यालेरिज भनेर चाहिँ 13,000 छ। ल त्यसरी नै हेर त अर्को के छ हाम्रो? इन्ट्रेस्ट अन लोन, हाम्रो यो त अदर एक्सपेन्सेस एन्ड लसेसमा जाने कुरा हो। अर्को हेर त सेयर क्यापिटल कति छ? 1 लाख। यसलाई चाहिँ पोस्ट गरिदिइहाल। सेयर क्यापिटल म यहाँ तल गरिदिन्छु ल। ल सेयर क्यापिटल कति छ हाम्रो? 1 लाख, 1 लाख। ल त्यसरी नै अर्को हेर आइटम हाम्रो सेल्स रेभेन्यू भइसक्यो। डिस्काउन्ट रिसिप्ट भनेको हाम्रो अदर इन्कम एन्ड गेनमा जाने कुरा हो। 10% लोन छ हाम्रो। ल गरिदिइहाल, 10% लोनको पनि कुरा म यहाँ भनिदिइहाल्छु। ल 10% लोनको कुरा पनि म भनिदिइहाल्छु होइन, 10% लोनको कुरा पनि भनिदिइहालौँ। 10% लोन 20,000, ठिक छ। 10% लोन 20,000 छ भने हामीले इन्ट्रेस्ट चाहिँ कति तिर्नु पर्ने? इन्ट्रेस्ट चाहिँ तिर्नु पर्ने 20,000 इन्टु 10%, 2000 को हामीले इन्ट्रेस्ट तिर्नु पर्ने हरेक वर्ष, ठिक छ।
तर हामीले यो 2000बाट 1000 त हामीले पे गरिसकेको छौँ नि, बाँकी 1000 चाहिँ हाम्रो के हो? ओएस हो, I mean तिर्न बाँकी छ। यहाँ माथि हेर त, इन्ट्रेस्ट अन लोन भनेर 1000 हामीले क्लियरली भनेको छ नि, त्यो त हामीले तिरिसक्यौँ। त्यही भएर अब तिर्न चाहिँ कति बाँकी रह्यो? आउटस्ट्यान्डिङ 1000। ल केही छैन, 10% लोन भनेर लेखिदिइहाल 20,000। पहिला त लङ टर्म डेटमा 10% लोन भनेर लेखिदिइहाल, कति? 20,000, ठिक छ। त्यसरी नै हामीलाई तिर्न बाँकी छ नि, हामी इन्ट्रेस्ट पेएबल भनौँ। अघि हामीले इन्ट्रेस्ट रिसिभेबल लेखेको थियौँ, त्यही भएर यहाँ इन्ट्रेस्ट पेएबल लेखिदिउँ न, राम्रो हो। तर ओएस इन्ट्रेस्ट पनि लेख्दा हुन्छ, त्यस्तो केही प्रब्लम हुने कुरा होइन। 1000। अहिले यो एडजस्टमेन्ट क्लियर छ? छैन नि, हाम्रो अदर एक्सपेन्सेस एन्ड लसेसमा जान्छ नि 1000, अहिले राखिराख, अहिले हामी क्लियर गरेको छैनौँ यो एडजस्टमेन्टलाई। ल त्यसरी नै हेर त, प्रोभिजन फर ब्याड डेट भइसक्यो। ल यति भइसकेपछि हामी के गर्ने? क्यालकुलेट गर्न हल्का स्टार्ट गर्ने इन्कम स्टेटमेन्टमा, ठिक छ। ल क्यालकुलेट गर त, हाम्रो total general and administrative expenses A, ल ए भनेर गरिदिइहाल त, कति आउँछ हाम्रो? 10 23,000, 23,000 आउँछ यता, ठिक छ। ल त्यसपछि अर्को हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर, अर्को हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर, total selling and distribution expenses, जसलाई हामी भन्छौँ बी, कति छ हाम्रो? हेर त, यहाँ माइनस गर्नुपर्ने कुरा छ है राम्ररी। ल हेर हेर कति छ, 7,000 प्लस 2,000 प्लस 1,500 माइनस 2,000, 8,500 हाम्रो के छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको, ठिक छ। अब यहाँदेखि हाम्रो के निस्किन्छ? Total operating expenses A plus B कति हुन्छ हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस? 23,000 प्लस 8,500 गर त 31,500 हाम्रो के आयो? 31,500 हाम्रो के आयो? टोटल अपरेटिङ एक्सपेन्सेस आयो। अब हाम्रो के निस्किन्छ यहाँबाट? इन्कम फ्रम ओपरेसन फर्मुला के हो हाम्रो? GP minus TP and E, I mean total, sorry TOE, यसको मतलब टोटल अपरेटिङ एक्सपेन्सेस, ठिक छ। ल माइनस गर त, जीपी कति थियो हाम्रो? जीपी हेर त कति थियो? 53,000 थियो जीपी। 53,000मा हामी के गर्ने? 31,300लाई, सरी 500लाई माइनस गरिदिउँ त, 21,500 हाम्रो के भयो? 21,500 हाम्रो के भयो? इन्कम फ्रम ओपरेसन आयो, ठिक छ यहाँसम्म। अब हाम्रो अर्को टपिक के रहन्छ? हाम्रो अर्को टपिक रहन्छ अदर, यहाँ यसलाई एकछिन क्लोज गरिदिइहाल। ल अदर रिभेन्यू एन्ड गेन, त्यसरी नै अर्को टपिक पनि लेखिदिइहाल। हाम्रो के छ अर्को topic? Other expenses and losses, ठिक छ। अब हेर के के आइटम जान्छ भनेर। हाम्रो ओपनिङ स्टक जाँदैन, पर्चेस जाँदैन, डिस्काउन्ट भनेको त हामीले मैले बुझाइसकेँ, डिआर साइडमा छ भने हामीले सेल गर्ने बेलामा डिस्काउन्ट दिएको थियौँ होइन। त्यसरी नै बिल्डिङ जाँदैन, जेनरल एक्सपेन्सेस। हेर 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 के जान्छ हाम्रो? एउटा इन्भेस्टमेन्ट भन्ने कुरा थियो नि हाम्रो यहाँ, यो हिडन एडजस्टमेन्टमा 2000 जुन हामीले इन्ट्रेस्ट रिसिभेबल थियो त्यो पोस्ट गरिदिइहाल अदर रिभेन्यू एन्ड गेनमा, त्यो सबभन्दा पोस्ट गरिदिइहाल, सबभन्दा पहिला पोस्ट गरिदिइहाल इन्ट्रेस्ट रिसिभेबल कति अरे हाम्रो 2000 थियो नि। ल यो एडजस्टमेन्ट पनि क्लियर भइसक्यो हाम्रो। ल एउटा एडजस्टमेन्ट, हिडन एडजस्टमेन्ट क्लियर भइसक्यो। त्यसरी नै bills receivable then wages, insurance, salaries, interest on loan। ल, इन्ट्रेस्ट अन लोन 1000 भनेर छ, त्यसलाई पोस्ट गरिदिइहाल अदर एक्सपेन्सेसमा, किनभने हामी इन्ट्रेस्ट तिरिरहेछौँ, त्यही भएर यो हाम्रो के हो? एक्सपेन्सेस हो। तर कस्तो एक्सपेन्सेस? Other expenses. Okay, ल इन्ट्रेस्ट अन लोन कति थियो? 1000। यो इन्ट्रेस्ट अन लोन गर्दा मलाई एउटा कुरा याद आउँदैछ, हाम्रो interest payable, interest on loan payable कति थियो हाम्रो? 1000 बाँकी नै थियो हिडन एडजस्टमेन्टबाट, हो कि नै? ल, यो एडजस्टमेन्ट पनि हाम्रो यता दुइटै हिडन एडजस्टमेन्ट हाम्रो क्लियर भइसक्यो। ल, त्यसपछि हेर हाम्रो अर्को के जान्छ, हाम्रो डिस्काउन्ट रिसिभ भनेर छ हाम्रो 4000, हामीले डिस्काउन्ट पायौँ, हाम्रो रिभेन्यू भयो 4000 को होइन, other I mean indirect revenue भयो, रिभेन्यू त रिभेन्यू हो नि त हाम्रो लागि, गेन त गेन हो। ल, लेखिदिइहाल त डिस्काउन्ट रिसिभ भनेर कति? 4000, ठिक छ। अब मलाई त हेरेर नै लाग्दैछ मेरो रिभेन्यू साइड बढी छ भनेर, त्यही भएर म के गर्छु, एड गरिदिन्छु अनि के लेख्छु म, other revenue over than other expenses, मैले सर्ट फर्ममा लेखिदिएँ। ओके, ल कति छ हाम्रो, माइनस गर त एकपल्ट, यताको यो दुईटा माइनस गरेँ भने होइन कति आउँछ हाम्रो, 4000 आउँछ। ल 4000 यहाँ पोस्ट गरिदिइहाल। अब मलाई भन, अब मलाई के भन्छौ भनेर तिमीहरू कि हाम्रो नेट इन्कम बिफोर ट्याक्स कति आउँछ? नेट इन्कम बिफोर ट्याक्स 21,500मा, 21,500मा हामी 4000 एड गर्दा हाम्रो कति हुन्छ? 25,500, ठिक छ। यति भइसकेपछि हाम्रो लास्टमा के कट्ने छ, लेस गरिदेऊ त, के कट्छ? प्रोभिजन फर ट्याक्स भनेर कति पर्सेन्ट छ हाम्रो? 20% भनेर दिएको छ नि एडजस्टमेन्टमा। हेर त लास्ट एडजस्टमेन्ट हाम्रो 20 भनेर दिएको छ। हाम्रो 25,500को 20% कति हुन्छ? 5,100। ल 5,100। अब यसबाट हाम्रो लास्ट फाइनल्ली के निस्किन्छ? नेट इन्कम आफ्टर ट्याक्स कति आउँछ हाम्रो? हाम्रो 20,400 के आउँछ नेट इन्कम आफ्टर ट्याक्स। ल पहिला हेरिदिइहाल एन्सर 20,400 राइट एन्सर छ। अब हामी के गर, यहाँ मलाई ठाउँ पुगेन है, ल बुझ ल तिमीहरू त बुझ्ने मान्छे छौ है। ल हाम्रो सबभन्दा पहिलो काम प्रोभिजन फर ट्याक्स 20% यसलाई ट्रान्सफर गर हाम्रो करेन्ट लिएबिलिटिजमा ट्रान्सफर गर, प्रोभिजन फर ट्याक्स भनेर ट्रान्सफर गरिदिइहाल। कति थियो हाम्रो? 5100, ठिक छ यहाँसम्म। त्यसरी नै हाम्रो एउटा नेट इन्कम आफ्टर ट्याक्स निस्केपछि त्यो कहाँ ट्रान्सफर हुन्छ? हाम्रो इक्विटी सेयर्समा ट्रान्सफर गरिदिइहाल। Net income after tax, net income मात्र लेख, त्यो पनि चल्छ होइन। ल 20,000, सरी कति थियो हाम्रो एमाउन्ट कति थियो? 20,400, 20,000 कति थियो? 400। ल फाइनल्ली हाम्रो सबै आइटम गयो, प्लस एडजस्टमेन्ट पनि हामीले सकाइसक्यौँ। अब हाम्रो काम के रह्यो? सिर्फ क्यालकुलेट गर्ने काम मात्र रह्यो। ल ठिक छ। ल हाम्रो काम यो मैले किन छोडिदिइसकेँ भनेर, किनभने फेरि लेख्न चाहन्छौ भने लेख। ल अब हाम्रो काम रह्यो क्यालकुलेट गर्ने। सबभन्दा पहिला टोटल करेन्ट एसेट्स क्यालकुलेट गरिदिइहाल त। टोटल करेन्ट एसेट्स क्यालकुलेट गरिदिइहाल। टोटल करेन्ट एसेट्स क्यालकुलेट गरिदिइहाल। हाम्रो टोटल करेन्ट एसेट्स कति आउँछ? 50,000 प्लस 28,500 प्लस 12,000 प्लस 2,000 प्लस 6,000 कति आउँछ? 98,000, 98,500, ठिक छ। त्यसरी नै टोटल इन्भेस्टमेन्ट हाम्रो 2 लाखको 2 लाख नै छ, सरी 20,000को 20,000 नै छ, यस्तै छोडिदिउँ। प्रपर्टी त्यसरी नै total property plant and equipment हेर त कति छ हाम्रो, 40,000 छ, 40,000 लेखिदिइहाल। ल त्यसरी नै हाम्रो इन्टेन्जिबल एसेट्समा केही आएन भने हामी डाइरेक्ट लेखौँ के भनेर, हाम्रो टोटल एसेट्स, ठिक छ। हाम्रो टोटल एसेट्स कति आउँछ? ल टोटल एसेट्स हाम्रो कति आउँछ हेर त, 40,000 प्लस गर, त्यसरी नै 20,000 प्लस गर, अनि त्यसरी 98,500 प्लस गर, 158,500, 158,500, ठिक छ। ल त्यसरी नै हेर अब हाम्रो लिएबिलिटी साइडमा total current liabilities and provision, ल कति आउँछ हाम्रो यहाँ 2 3 8,100, 8,100। त्यसरी नै यहाँ हेर टोटल लङ टर्म डेप्ट्स भनेर कति आउँछ 20,000, 20,000को 20,000 पोस्ट गरिदिइहाल। ल त्यसरी नै total equity share or stakeholder equity कति आउँछ हाम्रो यता 1,20,400। ल अब यता हाम्रो क्यालकुलेट गरिदिइहाल हाम्रो टोटल लिएबिलिटिज, सरी मैले कहाँ क्यालकुलेट त्यो गरिदिइहालेँ, यहाँ चाहिँ किन गरेको मलाई थाहा नै छैन। ल एन्ड क्यापिटल, ल जोड त कति आउँछ 120,400 प्लस 20,000 हैन प्लस 8,100, 148,500। हाम्रो माथि एन्सर कति आएको थियो 158,500। ल 10,000को 10,000को आइटम हाम्रो के छुटिरहेछ हेर त एकपल्ट, 10,000को आइटम, ओहो क्वेसनमा हेर न, क्वेसनमा हेर 10,000को आइटम हाम्रो के छुटिरहेछ, 10,000को आइटम जुन हाम्रो क्रेडिटर भनेर 10,000 छ, हामीले पोस्टिङ गऱ्यौँ क्रेडिटरलाई। ल हेऱ्यौ, क्रेडिटरलाई हामीले पोस्टिङ गरेकै छैनौँ। ल यहाँ पोस्ट गरिदिइहाल त, म यहाँ हल्का क्रेडिटरलाई मैले पोस्ट गरेकै छुइनँ। हेर हेर यसरी मिस्टेक हुन्छ कहिलेकाल हैन। ल क्रेडिटरलाई पोस्ट गरिदिइहाल त, अनि हामी के गर्ने क्यालकुलेट 10,000को डिफ्रेन्स आउँदै थियो यहाँ लिएबिलिटी साइडमा हाम्रो 10,000 के छुटिरहेछ, क्रेडिटर छुटिरहेछ, सक्यो। त्यसपछि हाम्रो एन्सर, ल क्रेडिटर भनेर कति छ हाम्रो क्रेडिटर्स 10,000को। ल त्यसपछि हाम्रो total current liabilities and provision कति छ भयो हाम्रो यता 10 13 18,100, 18,100। एकपल्ट फेरि क्यालकुलेट गर त लिएबिलिटी साइडलाई, 18,100 प्लस 20,000 प्लस 1,20,400, ल 158,500, 158,500 हाम्रो एन्सर म्याच भयो। एकपल्ट हामीले बुकमा पनि एन्सर हेरिदिइहालौँ, 158,500। ल 8 मार्क्स पायो यति गरेपछि, ठिक छ, बुझ्यौ? यहाँ बुझ्ने भनेको कुरा थियो एउटा, यहाँ बुझ्ने भनेको एउटा कुरा के थियो भनेर, बुझ्ने भनेको कुरा हैन, नोट गर यहाँ यो क्वेसनमा नोट गर, एउटा प्रोभिजन फर ब्याड डेप्ट हैन, पहिलो नम्बरमा नोट गर। अर्को नम्बरमा नोट के गर भनेर हाम्रो हिडन एडजस्टमेन्ट। अर्को नम्बरमा के नोट गर? हाम्रो हिडन एडजस्टमेन्ट, ठिक छ। नोट के गर भनेर एउटा हाम्रो भयो प्रोभिजन फर ब्याड डेप्ट, अर्को के गर भनेर हाम्रो हिडन एडजस्टमेन्ट। यो क्वेसनमा हाम्रो मेन कुरा भनेको यही दुईटा थियो, एउटा हिडन एडजस्टमेन्ट र हाम्रो एउटा प्रोभिजन फर ब्याड डेप्ट भन्ने, ठिक छ। अब केही गाह्रो रहेन नि, सजिलो लाग्न थाल्यो होला तिमीहरूलाई पनि, हैन? ल ठिक छ, धेरै गाह्रो पनि छैन है। ल तिमीहरू चाहिँ होमवर्कहरू गर्दै गर हैन, मैले भनेको क्वेसनहरू चाहिँ गर्दै गर हैन मजाले। कुनै कुनै क्वेसन हार्ड छ भने म आफै गरिदिउँला हैन, तर गर्ने गर, बाँकी म छुँदैछु नि यहाँ। ल यति गरेपछि अझै मजाले बुझ्छौ। छ। ल ब्यालेन्स सिटमा पनि गरिदिनु, ल ब्यालेन्स सिटमा पनि गरिदिन्छु म, केही टेन्सन छैन, ब्यालेन्स सिटमा पनि गरिदिन्छु। हाम्रो यहाँ चाहिँ के छुटिरहेको थियो, एउटा करेन्ट लिएबिलिटी सरी क्रेडिटर भन्ने लुकाएर बसिरहेको थियो, किन म जान्न भनेर, हो कि नै, तर हामीले जबरजस्ती त्यसलाई ल्याइदिइहाल्यौँ। सक्यो नि हाम्रो। ल यो भयो हाम्रो लिएबिलिटी सरी ब्यालेन्स सिट, ठिक छ। ल लेन्दी छैन है, बस बुझ्ने कुरा हो हैन, कुन आइटम कहाँ जान्छ भनेर यति बुझिसक्यौ भने हैन यो च्याप्टर समाप्त छ। बाँकी तिमीहरूले एडजस्टमेन्ट चाहिँ राम्ररी बुझ्नुपर्ने हैन, एडजस्टमेन्ट कुन एडजस्टमेन्ट गरिरहेछौ, कुन एडजस्टमेन्ट गरिरहेको छैनौ हैन, कुन एडजस्टमेन्ट बाँकी छ, कुन एडजस्टमेन्ट बाँकी छैन। इफ तिमीहरू सबै कुरा गरेर एकैसाथ गरिरहेछौ भने नि तिमी एडजस्टमेन्टलाई क्लियर गर्दै जाऊ। ल एडजस्टमेन्टलाई क्लियर गर्दै जाऊ र दिमागमा यति कुरा याद राख कि मेरो कहाँ कुरा जानुपर्नेछ र कहाँ नजानुपर्नेछ, ठिक छ। यति कुरा याद राख। जस्तै मैले यहाँ एउटा त्यो हिडन एडजस्टमेन्टको बारेमा गरिरहेको थिएँ नि, जस्तै लोनको बारेमा मलाई यहाँ थाहा थियो नि त, मलाई थाहा थियो, मैले यहाँ त पोस्ट गरिदिइहालेँ, तर मैले इन्कम स्टेटमेन्टमा पोस्ट गरेको थिइनँ, किनभने उसको पालै आएको थिएन क्या, उसको पालै आएको थिएन। तिमी के गर भनेर तिमी यो पनि गर्न सक्छौ कि सबै आइटमलाई, जस्तै हामी ब्यालेन्स सिटमा गर्छौँ, सबै आइटमलाई लेखेर धराधर पोस्ट गर्न स्टार्ट गर्न त्यो पनि सक्छौ। तर मैले के गरेँ भनेर मैले गरिनँ त्यस्तो होइन, अनि मैले इन्तजार गरेँ होइन, अनि लास्टमा गएर मेरो दिमागमा त थियो नि मेरो इन्ट्रेस्ट अन लोन 1000 भनेर बाँकी थियो, त्यो भएर मैले यहाँ आउने बित्तिकै यो टपिक आउने बित्तिकै मैले पोस्ट गरिदिइहालेँ है। तिमी एकसाथ पनि गर्न सक्छौ होइन, ठिक छ, र तिमी यसरी पनि रुकेर पनि गर्न सक्छौ। तर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पहिला चाहिँ फर्स्ट स्टेप चाहिँ तिमीहरू के गर भनेर नेट सेल्स निकाल अनि ग्रस प्रफिट निकाल, यति चाहिँ गर। हामी अगाडिको क्लासमा पनि यही गर्थ्यौँ कि नै, सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्ट गर्थ्यौँ, त्यसपछि मात्र हामी PL account, profit and loss appropriation account र ब्यालेन्स सिट गर्थ्यौँ। पिएल एकाउन्टलाई हामी पोस्ट त गरेर राख्थ्यौँ तर क्यालकुलेट गर्दिनथ्यौँ, किनभने उसमा केही आइटमहरू अझै जाने कुराहरू हुन्थ्यो, त्यही भएर, ठिक छ। ल अनि अर्को कुरा के छ भनेर यो जुन डिस्काउन्ट एलाउड छ नि 7000 रुपियाँ, त्यो हाम्रो जुन यो क्वेसनहरू हुन्छ नि, यो क्वेसन राम्ररी चिन ल। यो भनेको ट्रायल ब्यालेन्स हो, एउटा trial balance, appropriate trial balance हो हैन। तर यहाँ हेर, डिआर साइडमा छ भने हाम्रो डिस्काउन्ट हामीले क्लियर वेमा भनेको छ छैन, तर डिआर साइडमा छ भने हामी के बुझ्छौँ, हाम्रो एक्सपेन्स भइरहेछ नि। तर यहाँ हाम्रो यहाँ डिस्काउन्ट मात्र भनेको भए होइन, डिस्काउन्ट रिसिभ हामीले क्लियर वेमा दिएको छ, तर यहाँ डिस्काउन्ट मात्र दिएको भए हामी एमाउन्ट हेर्छौँ, त्यसपछि एमाउन्ट कुन साइडमा छ, सिआर साइडमा, हामी के बुझ्छौँ, हाम्रो त इन्कम भइरहेछ यहाँबाट, त्यसरी नै हामी बुझ्नुपर्ने कुरा हुन्छ है, ठिक छ। ल आज हामीले क्वेसन नम्बर 5 पनि सकायौँ, हो कि नै? क्वेसन नम्बर 5 पनि सकायौँ। ल।